र तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ फेरि पनि तपाईँहरूलाई म जय मसीह भन्न चाहन्छु। आमेन। आराम हुनुहुन्छ? वचन सुन्छौँ हामी, जहाँ पनि गएर वचन सुन्छौँ, वचन सुन्छौँ, मजा लाग्यो भने आमेन भन्छौँ, रिस उठ्यो भनेदेखि गर्छौँ, कनाए जस्तो गर्छौँ, तर कुरो एउटै हो। बाइबलले यही भनेको छ, वचन सुन्ने मात्रै नहौ, वचन पालना गर्ने पनि हौ। वचन पालना गर्ने भन्यो भने धोका चाहिँ कसलाई हुनेछ? पास्टर बालाई। ए सरी सरी सरी, वचन पालना गरेन भने धोका चाहिँ कसलाई हुनेछ? मलाई होला नि। होइन, तपाईँको पास्टर बालाई हुन्छ। तपाईँले वचन पालना गर्नुभयो भने धोका कसलाई हुन्छ? तपाईँलाई र मलाई मात्रै, मलाई नै हुन्छ। अनि मैले धेरै प्रभु तपाईँको महिमा होस् है भने, अनि ठिक छ, परमेश्वरलाई धन्यवाद होस्। मैले यो प्रसङ्ग किन ल्याएको भन्दा मैले नेगेटिभ, यदि वचन पालना गरेको भएदेखि, वचन पालना गरेको भएदेखि, त्यस कारणले मेरा प्रियहरू, तपाईँ र म वचन पालन गर्ने छोराछोरी हुन आवश्यक छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको मेरो मुख्य खण्ड हुनेछ दोस्रो कोरिन्थी 9:6। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग सर्नेले प्रशस्तसँग कटनी गर्नेछ। आउनुहोस्, म प्रार्थना गर्छु वचनको लागि। पिता धन्यवाद, म बोल्ने होइन, तपाईँ यस खण्डबाट तपाईँ बोल्नुहोस् अनि प्रकाश दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। 6 पढ्यौँ, अब हामी सुई सुई 15सम्म पढ्नेछौँ अनि उँभो हेर्दै जानेछौँ। म सुई सुई 15सम्म पढ्नेछु र म अलिकति एक्सप्लेन गर्नेछु। साथमा सबैजनाले सुरु गरौँ न, सबैजनाले सुरु गरौँ। 1 2 3। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब आउँदै जाउँ हरेक 8 पदमा, परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। 11, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। 12 पनि पढौँ। यस सेवाको कामले सन्तहरूको अभावलाई पुरा गर्छ, त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवाद भावना उर्लिएर आउँछ। 13 पद, 13 पद पढ्ने पालो तपाईँहरूको है। अब ल सुरु गर्नुहोस्। 1 2 3।
सेवाको यस फल तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो
छ 14 पद अब म पढ्छु। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। 15 पद।
उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद।
आमेन। संसारमा टेक्नोलोजी जहाँसुकै पुगे पनि, मान्छे जति नै पढे पनि, जेसुकै गरे नि परमेश्वरले दुईटा सिजन राखिदिनु भएको छ। सिजन छ, त्यो सिजनलाई ऋतु भनेर पढ्छन्। यहाँ के छ? छर्ने र कटनी गर्ने सिजन छ। के रे? छर्ने कटनी गर्ने। भन्नुहोस् त, छर्ने भन्नुहोस्, छर्ने गर्नुहोस्, छर्ने कटनी गर्ने। फेरि भन्नु त, छर्ने कटनी गर्नुहोस्। अनि नछर्नेले चाहिँ के गर्ने त फेरि? सिजन के रे? छर्ने कटनी गर्ने। हेर्नुहोस् है, यो कसले बनाएको? संसारमा परमेश्वरले सिजन राखिदिनु भएको छ।
एकपल्ट मलाई उत्पत्ति 8:22 देखाइदिनुहोस्। यहाँ चारवटा सिजन छ, यो कहिले पनि चेन्ज हुँदैन, यो कुनै तथ्यले पनि चेन्ज गर्दैन। यहाँ यो परमेश्वरले एउटा सिजन राखिदिनु भएको छ मानिस जातिको लागि। के राखिदिनु भएको छ? सिजन, समय राखिदिनु भएको छ। उत्पत्ति 8:22 कसैले पढ्नुहोस् ठुलो स्वरले। पृथ्वी रहन्जेल बिउ छर्ने, फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त्य हुने छैन। हेर्नुहोस् है, सुरुमै परमेश्वरले यो नुहाको जुन जलप्रलय पछाडि भनेर एउटा ग्यारेन्टेड गरेको के हो कुरा हो। हेर्नुहोस् है, यहाँ कतिवटा सिजन भए? चारवटा भए। हेर्नुहोस्, बिउ छर्ने, कटनी गर्ने, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रात, यसको अन्त्य हुने छैन। अनि हामी यो सिजन अनुसार, यो समय अनुसार हामी चलेनौँ भने हामी अटोमेटिकली एउटा असफल मान्छे जस्ता हुन्छौँ। अहिले बाहिर के चलेको छ? रोप्ने समय चलेको छ। रोप्नलाई मान्छेले के खोजिराखेको छ? रोप्नुभन्दा अगाडि धानको बिउ राखेको छ मान्छेले। अनि धानको बिउ रोप्नलाई मान्छेले के खोजेको छ? एउटा कुरो जमिन छ, अर्को कुरो के खोजेको छ? पानी खोजेको छ, खेतला खोजेको छ। किन अहिले रोपेन भनेदेखि पर्सि काट्न पाइँदैन। अनि जतिजनाको बारी छ, जतिजनाको खेत छ, अनि फेरि जसको हातमा बिउ छ तिनीहरू यति बेला के छन्? तमतार छन्। कहाँ गएर रोपौँ, कहाँ गएर रोपौँ, कहाँ गएर रोपौँ। खेत हुने मान्छेले मान्छे लाएर रोपेको छन्। मेरा प्रियहरू, त्यस कारणले आज म तपाईँलाई अलिकति फरक तरिकाले कुरा गर्छु। यो समयअनुसार चिनेनौँ भने, बच्चाले पनि आफ्नो समय चिनेन भने, सिजन चिनेन भने, बच्चाको पढ्ने समय कुन, जवान हुने समय कुन, विवाह गर्ने समय कुन, जवान हुने समय कुन, वृद्ध हुने समय कुन, यो समय सिजन चिन्नेन भने तपाईँको के हुन्छ भन्नुहोस् त? त्यस कारणले तपाईँ र म परमेश्वरको जन भइसकेपछि हामीले एउटा सिजनलाई, एउटा समयलाई अत्यन्तैपूर्वक ध्यानपूर्वक तपाईँले र मैले चिन्नु पर्दछ। आमेन। विशेष गरी रोप्ने कुरा, अब तपाईँलाई लाग्ला ए यो त उहाँ मकवानपुरतिर गएर प्रचार गरे चाहिँ ठिक हुन्थ्यो होला भन्नु होला, यो त तर यो दृष्टान्त, यो सन्दर्भ किन मैले जोड्दैछु भन्दा त्यति बेला परमेश्वरले दिएको कुरा के थियो मानिसहरूलाई? जमिन, खेत बारी थियो। अनि यो सबै खेत बारी, जग्गा जमिन दिँदाखेरि मानिसलाई काम गर्ने तागत चाहिँ कसले दिनुभयो? परमेश्वरले राखिदिनु भयो। आमेन। परमेश्वरले राखिदिनु भयो। परमेश्वरले त्यो तागत राखिदिएको कारणले गर्दा परमेश्वरले मानिस जातिबाट एउटा डिमान्ड, एउटा माग पनि के गर्नुभयो? राख्नुभयो। के गर्नुभयो अरे? त्यति बेलाको मान्छे भेडा चढाउँथे, त्यति बेलाको मान्छे गहुँ लाउँथे, हो कि भन्नुहोस् त? त्यस कारण त्यति बेलाको मान्छेले गधामाथि चढ्थे। त्यही भएर येशू ख्रीष्ट त्यति बेला गधामा चढ्नु भएको होला। अहिले येशू ख्रीष्ट आउनु भने ए गधामा त आउनुभएको रहेछ भन्नु होइन। अहिले येशू ख्रीष्ट आउनु भने गधामा आउनु होला? आउनुहुन्न। बादलको सवारीमा पास्टर अस्ति भनिसक्नु भएको छ, हो कि भन्नुहोस् त? मैले भन्न खोजेको कुरा, अब तपाईँले जब तपाईँलाई र मलाई परमेश्वरले भूमि दिनुभयो, यो सबैभन्दा फेरि यो नसोच्नुहोस् के हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने हो र? के हाम्रो दिने कुरा चाहिँ के परमेश्वर गरिब भएर, दरिद्री भएर चाहिएको हो र? आदर हो। तपाईँले मसँग हितोपदेश 3:9-11, हितोपदेश 3:9-11। जब परमेश्वरले मानिस जातिलाई के गर्नुभयो? सबैभन्दा पहिले त हाम्रो परमेश्वर आफै स्वयं हामीलाई दिने परमेश्वर हुनुहुन्छ। आमेन। पहिलो कुरो त परमेश्वरले यो पृथ्वी नै कसको हातमा दिएको? मान्छेको हातमा दिएको हो, आदमको हातमा दिएको हो। हाम्रो परमेश्वर त दिने परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो परमेश्वरले देऊ भन्ने परमेश्वर होइन, दिने परमेश्वर हुनुहुन्छ। दिँदा दिँदै पनि यहाँ आइसकेको एउटा खण्ड छ हितोपदेश 3:9 राजा सोलोमनले के भन्नुभयो हेर्नुहोस् त।
तिम्रो सम्पत्तिले परमप्रभुको आदर गर, तिम्रो सर्वोत्तमबाट परमप्रभुलाई चढाऊ। दिने कुरा चाहिँ के रहेछ? रेस्पेक्ट, हनर। पृथ्वी नै परमेश्वरले दिएको। के भनेको हो भन्दा, किन तपाईँले र मलाई खेतीपाती जे गरे पनि, अहिले त हामी खेतीपातीको सट्टा के गर्छौँ? व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, जागिर गर्छौँ। त्यति बेला चाहिँ तपाईँको खेतीपाती भएको कारणले गर्दा के भन्नुभयो? त्यसपछि तिम्रो सम्पूर्ण, कुन पद पुग्यो बाबु? नौ, पहिले 9 लगाइदिनुहोस् त मलाई, 9 लगाइदिनुहोस् त। हितोपदेश 3:9, तिम्रो सम्पत्तिले परमप्रभुको आदर गर, तिम्रो सर्वोत्तमबाट परमप्रभुलाई चढाऊ। आमेन। सर्वोत्तम भनेको के हो? बेस्ट, बेस्ट कुरोबाट, तिम्रो सम्पत्तिबाट पनि परमेश्वरलाई के गर? आदर गर। सबैभन्दा राम्रो कुरोबाट परमेश्वरलाई के गर? चढाऊ। 9मा जाउँ हामी, 10मा जाउँ। अब पहिलो कुरो बुझ्नुहोस्, हामीले दिनु भनेको के रहेछ? आदर गर्नु चाहिँ रहेछ। के रहेछ? आदर गर्नु चाहिँ रहेछ है। त्यस पछाडि जब तपाईँ र मैले हाम्रो सम्पत्तिको सबैभन्दा बेस्ट कुरोबाट चढाउँछौँ, अब यहाँ हेर्नुहोस् त, त्यसपछि तिम्रो सम्पूर्ण खाँचो पुरा हुनेछ। हेर्नुहोस् है, खाँचो पुरा कहाँबाट हुने रहेछ? खाँचो पुरा कहाँ हुँदो रहेछ? मैले भनेको होइन है, फेरि खाँचो पुरा त्यसपछि भनेको छ। सबैभन्दा पहिले चाहिँ के अरे? आफ्नो सम्पत्तिबाट परमेश्वरलाई के गर? आदर गराऊ र सर्वोत्कृष्ट भनेको बेस्ट वानबाट चाहिँ परमेश्वरलाई चढाऊ। त्यसपछि तिम्रो सम्पूर्ण खाँचो पुरा हुनेछ, तिम्रो ढुकुटीहरू अन्नले भरिनेछ अनि तिम्रा मसकबाट दाखरस पोखिरहेको हुनेछ। परमेश्वरलाई धन्यवाद। त्यो धनी हुने सिद्धान्त चाहिँ यही नै हो। अब हाम्रो नेपाली कन्टेक्स्टमा अलिकति फरक छ। चर्चमा चाहिँ पैसा आउँछ, चर्चलाई चाहिँ दिन्छन्, पास्टरलाई कुहिरेले दिन्छन्। यदि तपाईँले सेवकाईको सुरुवात हेर्नुभयो भने अब्राहम संसारमा सबभन्दा धनी हुनुको चाहिँ मुख्य कारण यो पास्टरले भनिसक्नु भएको होला। अब्राहमले सेवकाई गर्दा सबैभन्दा पहिले, सबैभन्दा राम्रो, सबैभन्दा पहिलो बेस्ट छोरा नै दिएर सुरुवात गरेको हो कि होइन भन्नुहोस् त? ट्राई त गरेको थियो परमेश्वरले, हो कि होइन?
Hallelujah. Yes.
मरियमको डाँडामा तेरो छोरालाई लगेर के गर भन्नुभएको थियो? दे भन्नुभएको थियो। र पनि श्रीमतीको कुरा छोडेन। त्यहाँ को को गएका थिए? गधा नोकर गएका थिए। फाइनलमा बाउ छोरा मात्रै मरियमको डाँडामा गएर के गर्छन्? जान्छन्। जाँदाखेरि बाटोमा पुगेपछि छोराले भन्छन्, बुबा थुमा चाहिँ कसले जुटाउनुहुन्छ त? अब्राहमले भन्छन्, बाबु थुमा जुटाउने त परमेश्वर हुनुहुन्छ। अनि जब आफ्नो छोरालाई लगेर तपाईँको त्यो राख्नुहुन्छ, अनि त्यति बेला उसले के गर्छन्? छुरी उठाउँछन्। स्वर्गदूतले के भन्छन्? तेरो छुरी बन्द गर, म त्यता जान्न, त्यतातिरको समय होइन मेरो। मैले भन्न खोजेको त्यहाँबाट परमेश्वरलाई के कुरो थाहा हुन्छ? अब्राहम स्वर्गदूतले आज मलाई एउटा कुरो थाहा भयो, तैँले परमेश्वरको भरोसा, परमेश्वरको डर गर्दो रहेछस्, परमेश्वरको डर, परमेश्वरको भरोसा गर्दो रहेछस्। तैँले आफ्नो एउटै मात्र पनि छोरो नरोकेको कारणले गर्दा अब त्यहाँबाट आशिषित सुरु हुन्छ। एउटै छोरो नरोकेको कारणले गर्दा, छोरैबाट सुरु गरेको कारणले गर्दा, एउटा छोरो दिएर सुरु गरेको कारणले गर्दा परमेश्वरले अब्राहमलाई के सुरुवात गर्नुभयो? संसारका शक्तिशाली छोरा, संसारका अरूलाई दिने छोरा चाहिँ परमेश्वरले अब्राहमको कोखबाट बनाउन सुरु गर्नुभयो। आमेन। किनभने उसले छोरै दिएर सेवकाई सुरु गरेको थियो। दशांशको सुरुवात पनि अब्राहमबाटै भएको थियो र संसारको धनी मान्छे पनि उही नै भयो। आमेन। तपाईँ जे दिएर सुरुवात गर्नुहुन्छ त्यही तपाईँको जीवनमा फर्केर आउनेछ। मान्छेमा नि त्यही हो, तपाईँले प्रेम दिएर सुरुवात गर्नुहुन्छ भने प्रेम फर्केर आउनेछ, तपाईँले घृणा दिएर सुरुवात गर्नुहुन्छ भने घृणा फर्केर आउनेछ, भलाइ गरेर सुरुवात गर्नुहुनेछ भने भलाइ नै फर्केर आउनेछ। तपाईँ जे छर्दै गर्नुहुन्छ त्यही तपाईँको जीवनमा फर्केर आउँछ। मैले यहाँ कोदोको बिउ फस्स छरेर धानको आशा गरेर धानकै पाला झुल्याउँला हुनेवाला छैन। I am already planting the कोदो।
मैले कोदो लुकाएर कोदो रोपेर मेरो पनि तपाईँको भन्दा मेरो 2 आना बढी हो नि, म धान खाउँला, खाउलास् धान, नो। जे रोपिन्छ त्यही के गरिन्छ, कटनी गरिन्छ। प्रियहरू, जे रोपिन्छ त्यही कटनी गरिन्छ। छेउको साथीलाई भन्नुहोस् त, जे रोपिन्छ त्यही कटनी गरिन्छ, जे रोपिन्छ त्यही कटनी गरिन्छ। सुसमाचार छरिँदैछ, सुसमाचारै फर्केर आउनेछ। रुपियाँ पैसा छरिँदैछ, रुपियाँ पैसै फर्केर आउनेछ। कुरा काटिँदैछ, कुरै फर्केर आउनेछ। बराबरी हो। किन यो सिजन छ क्या, जे रोपेको छ त्यही उम्रिन्छ। किन उमार्ने रोप्ने काम चाहिँ तपाईँ हाम्रै हो, तर उमार्ने काम त परमेश्वरको हो नि त। हो किन भन्नु त? आजको दिनसम्म कुन चाहिँ वैज्ञानिकले तपाईँको कोदाको बिउ रोपेर धान फलाए त भइहाल्छ नि, हुँदैन। मेरा प्रिय, कलामी गर्न ट्राई गर्छन्, हुँदैन। त्यस कारणले गर्दा त्यसो भए तपाईँले र मैले के दिने त भन्ने कुरा आउँछ। अब तपाईँले र मैले के दिने त भन्ने कुरा आउँछ। पहिले भने मैले तपाईँले र मैले पनि सिजन चिन्नुपर्छ। पहिलो फल तपाईँले मैले जब अन्न लाउँछौँ पहिलो फल दिने हो। यो बाइबलले मात्रै पहिलो फल चढाउने भन्ने कुरा होइन। तपाईँले गाउँघरतिर हेर्नुभयो भने मेरो बुवा यहीँ हुनुहुन्छ, मकै गाउँभरि टन्न फलिसकेपछि राम्रो घोगा चाहिँ तपाईँको टिपेर लगेर धुपकुनामा देवीथानमा चढाउँथे, हो कि होइन भन्नुहोस् त? दिने कुरा चढाउँथे। हेर्नुहोस्, म गलत बोल्दै छुइनँ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा मेरा प्रियहरू, तपाईँले र मैले पनि हाम्रो परमेश्वरलाई हाम्रो सिजन अनुसारको कुरा चाहिँ दिन जान्नु पर्दछ, जुन कुराले परमेश्वरको आदर हुँदछ। आमेन। अब परमेश्वरले के दिनुभयो त हामीलाई भन्ने कुरा अघि नै मैले भने। पहिलो कुरो त तपाईँले र मैले परमेश्वरले के दिनुभएको छ? पृथ्वी दिनुभएको छ। दोस्रो कुरो परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। यूहन्ना 3:16 अनुसार हामीलाई अनन्त जीवन दिनुभएको छ। र यूहन्ना 10:10 के लेखेको छ? चोर त चोर्न र मार्न र नाश गर्न भनिकन आयो, म त तिमीहरूलाई प्रशस्त जीवन दिन भनिकन आएँ। आमेन। तिमीहरूलाई के अलिअलि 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 चुस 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 गर्दै दिन आएँ भनेको छैन। चोर त चोर्न र नाश गर्न भनिकन आएँ, म त तिमीहरूलाई प्रशस्त जीवन दिन भनिकन आएँ। आमेन। हाम्रो परमेश्वर त कन्जुस परमेश्वर हुनुहुन्न। मर्न आँटेर फिटी फिटी परेपछि यसो देऊ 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 गरेपछि दिने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर त प्रशस्त भनेको के हो? प्रशस्त भनेको के हो? प्रशस्त भनेको के हो? जहाँ गन्नै सकिँदैन। यहाँ कतिवटा छ भन्दा 10वटा, 20वटा, 100वटा, कतिवटा छ, कति छ नि टन्नै। प्रशस्त, प्रशस्त दिन चाहनुहुन्छ। हेर्नुहोस् त, अहिले जो जसले चर्चमा समय दिनुभएको छ नि, पहिलो कुरो तपाईँले समय दिनुभएको छ नि, त्यही समय दिने मान्छे नै आज गाउने मान्छे भएको छ। यो कुरो तपाईँ मानिलिनुहोस्। जसले समय दिएको छ नि त्यही प्रचार गर्ने मान्छे भएको छ। जसको समय दिने फुर्सद छैन ऊ रमिती मात्रै भएको छ। हेर्दा हेर्दै जान्ने भइसक्यो नि, उसको आफन्तै परो। ल दिनुहोस् न, तपाईँ समय दिनुहोस् न। दिने कुरा त रुपियाँ पैसा मात्र, समय लगानी गर्नुहोस् न, रोप्नुहोस् न, आउनुहोस् न। पैसा मात्रै ठुलो, रोप्ने कुरा समय दिनुहोस् न। अनि समय दिनु छैन, मलाई त आउँदैन। कता कहाँबाट आउँछ? कानबाट आउनु हुँदैन, छानाबाट आउनु हुँदैन, बसेर सुन्ने फुर्सद छैन, बसेपछि पनि आउँछ। अब गर्नु के त? हाई गरेको खप्पा पस्दैन। हेर्नुहोस्, बिस्तारै सुन्दै गए त, बिस्तारै सुन्दै गए त पस्थ्यो नि। दिने कुरा, समय दिने कुरा। मेरा प्रियहरू, हामी के तपस्या गर्छौँ र? हामी के तपस्या गर्छौँ र? म ठाउँ न त यहाँ भिडियो छ, 3 बजे गएर मान्छे उहाँ लम्पतार परेर तपाईँको 4 फन्का 5 फन्का घुमिसक्छन्। कतै गएर तपाईँको दिदीबहिनी महिनौ बसेर तपाईँको पानीमा पस्दै निक्लिँदै, तपाईँ र म ल त त्यस्तो जटिल छैन नि। त्यस कारण हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले दिने कुरा बाइबलमा थुप्रो छ। दशांश दिने कुरा छ, भेटी दिने कुरा छ, प्रेम भेटी दिने कुरा छ, सङ्कल्प दान रोप्ने कुरा छ, पहिलो फल रोप्ने कुरा छ, प्रेरित भेटी छ, पास्टरी भेटी छ, विधवालाई दिने भेटी छ। दिने कुरा थुप्रो छ।
अनाथलाई दिने कुरा छ, सबै कुरा छ। तर म यी सबै कुरा तपाईँलाई व्याख्या गर्दिनँ। दशांश के हो पास्टरबाले भनिसक्नु भएको छ। जब तपाईँ र मैले को 100 अंशबाट 10 अंश भनेको 100 रुपियाँ हामी कमाउँछौँ भने 10 रुपियाँ हामीले परमेश्वरलाई के गर्नुपर्छ? छुट्याउनुपर्छ। त्यतातिर म जान्न। भेटी छुट्टै हो, प्रेम भेटी छुट्टै हो, तर पहिलो फल छुट्टै हो। तर दिँदा चाहिँ के हुन्छ त? परमेश्वरलाई दिँदा चाहिँ अब हामीलाई चाहिँ कस्तो मनस्थिति परेको छ भने चर्च चाहिँ भनेपछि एउटा न एउटा कुहिरे आउँछ अनि दिइहाल्छ। त्यो कुहिरे अथवा लुइरे जोसुकै किन दिने भएको भन्दा उसले परमेश्वरको राज्यमा दिनुपर्छ भन्ने बुझेको कारणले गर्दा उसले दिएको हो। आमेन, उसले दिएको हो। त्यस कारणले म अब अगाडि जान्छु। जब तपाईँले परमेश्वरको राज्यमा छर्नुहुन्छ, जब परमेश्वरले तपाईँको राज्यमा दिनुहुन्छ, दिएपछि जम्मा 8वटा कुरा हुन्छ। जब तपाईँ दिनुहुन्छ 8वटा कुरा हुन्छ। धेरैजनालाई लाग्छ, हामीलाई पनि लाग्थ्यो, ए यो भेटीको चाहिँ कुरा नगरे हुन्थ्यो जस्तो लाग्थ्यो क्या सुरु सुरुमा हामीलाई पनि चर्चमा यो भेटीको चाहिँ कुरा नगरे हुन्थ्यो नि। अब फेरि यस्तो समय आउँछ मेरा प्रियहरू, भेटी हाल्ने बेला चाहिँ पैसै हुँदैन क्या, कि बच्चाको फिस तिर्नुपर्ने हुन्छ कि घरबाट तिर्नुपर्ने हुन्छ, यो सबैलाई हुने कुरा। तर जब तपाईँ र म दिन्छौँ अब के हुन्छ? नम्बर 1, जब तपाईँले दिन सुरु गर्नुहुन्छ, नम्बर 1 लेखिराख्नुहोस्, धार्मिकता सदा सर्वदा रहिरहन्छ। नम्बर 1, जब तपाईँले दिनुहुन्छ, तपाईँ कसैको नजरमा प्यारो, कसैको नजरमा किन, जब तपाईँले दिनुहुन्छ धार्मिकता सदा सर्वदा रहिरहन्छ। दोस्रो कोरिन्थी 9:9 र 10 पढौँ। जब तपाईँले दिनुहुन्छ, धार्मिकता सदा सर्वदा रहिरहन्छ। के हुन्छ अरे एक नम्बर कुरो? धार्मिकता चाहिँ सदा सर्वदा रहिरहन्छ। दोस्रो कोरिन्थी 9:9 र 10 यसरी लेखेको छ, जसले छर्छ र गरिबलाई दिन्छ उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। आमेन। जसले छर्छ गरिबलाई दिन्छ उसको धार्मिकता सदा सदा रहिरहन्छ। अब 10 पदमा परमेश्वर नै एक हुन् जसले रोप्नेलाई बिउ दिनुहुन्छ अनि उहाँले खानेलाई रोटी दिनुहुन्छ अनि परमेश्वरले तिनीहरूलाई बिउ दिनुहुन्छ र ती बिउ बढाउनुहुन्छ। तिम्रो दया भावनाबाट उहाँले प्रशस्त बाली उठाउनुहुन्छ। आमेन। पहिलो कुरो, जब तपाईँले दिनुहुन्छ तपाईँको धार्मिकता सदा सर्वदा रहिरहन्छ, धार्मिकता रहिरहन्छ। हामीलाई धेरैपल्ट सङ्कुचित लाग्छ, विदेशीले नि दिएकै छन्, उनीहरूका घरकाले नि कमाएकै छन्, कति चाहिँ दिनुपर्ने? मलाई त्यस्तो लाग्थ्यो क्या पहिले पहिले, मलाई चाहिँ त्यस्तो लाग्थ्यो, कति चाहिँ दिनुपर्ने यिनीहरूलाई, सबै यही प्रचार गर्छन् त। मेरा प्रिय, यो दशांश भेटीको विषयमा नबुझुन्जेलसम्म म क्रिस्चियन त भएँ, म गरिब क्रिस्चियन चाहिँ थिएँ। म आज सत्य कुरा तपाईँलाई भन्दैछु, दशांश भेटीको विषयमा नबुझ्दासम्म गरिब क्रिस्चियन नै भइराख्यौँ। किनभने हामीले मुखले त आदर गऱ्यौँ, तर हाम्रो सम्पत्तिले कहिले पनि परमेश्वरलाई आदर गरेनौँ अनि त्यही सम्पत्तिबाट पाउनुपर्ने आदर पनि हामीले कहिले पनि पाएनौँ। जब तपाईँले दिनुहुन्छ परमेश्वरको धार्मिकता सदा सर्वदा रहिरहन्छ। नम्बर 1, भजन सङ्ग्रह 112:9 पढिदिनुहोस् त, लेखाइ खोलिदिनुहोस् त भन्छ। धार्मिकता सदा सर्वदा रहिरहन्छ। जब तपाईँले परमेश्वरको राज्यमा दिनुहुन्छ, तब तपाईँले दिनुहुन्छ, धार्मिकता सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह 112:9 पढिदिनुहोस् त, खोलिदिनुहोस् त, 112:9। त्यस्तो मानिस जसले आफ्नो इच्छाअनुसार गरिब मानिसहरूलाई चिजबिजहरू दिन्छ अनि उसको उपकार सदा सर्वदा रहिरहन्छ। अर्को बाइबलमा यो अलिकति उँचो छ, हेर्नुहोस् त्यहाँ। त्यसले उदारताका साथ दरिद्रहरूलाई दान दिएको छ, त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ, सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। आमेन। आज हाम्रोले बुझेको र विदेशी समुदायले बुझेको कुरा फरकै छ। उहाँहरू आउनुहुन्छ, यहाँ छरेर जानुहुन्छ। हामी के मात्रै आशा गर्छौँ भने हामीलाई झारिदिएदेखि हुन्थ्यो, यसो मात्रै भए हुन्थ्यो भन्ने सोच्छौँ। यसो चाहिँ हामी कल्पनै गर्दैनौँ। हाम्रो हात चाहिँ माथितिर परोस् भन्ने हामीले सोच्दैनौँ। यो कुरो रियल कुरा हो। झन् पास्टर हुन गाह्रो छ। धेरैजनाले त पास्टर बालाई यस्तो मजाले सताउनुहुन्छ, मलाई थाहा छ। पास्टर बा प्रार्थना गरिदिनु न, हेर्नु न, यिनको त यो महिनै पुगिसक्यो, अब यिनलाई हस्पिटल लानुपर्ने, लगभग 10,000 जस्तो नैको लागि चाहिँ प्रार्थना गरिदिनु होला न। अनि पास्टरलाई यस्तो मर्नुपर्छ, अब यसले माग्न खोजेको चाहिँ 10,000 हो, अब यसले के गर्न खोजेको चाहिँ के अरे, पैसा हुँदा थाहा पत्तो हुँदैन, कता कता हो, के के कता हो, केही थाहा हुँदैन। जब पैसा सकिएपछि पास्टर बा यतिको लागि चाहिँ प्रार्थना गरिदिनु भयो हुन्थ्यो भने चाहिँ अब बुझ्छ, हामी बुझ्यो यसले यति माग्यो। राम्रो कुरा प्रार्थना गर्नुपर्छ। तर मेरा प्रियहरू, भजन गाउँछौँ हामी, हामीलाई दिने मान्छे बनाउनुहोस्, हामीलाई दिने मान्छे बनाउनुहोस्। हो, त्यो दिने मान्छे नि परमेश्वरले बनाउनुहुन्छ। तर कति बेर हामी पनि परमेश्वरलाई हामीसँग भएको कुराले के गर्छौँ? आदर गर्छौँ। किन बनाउनुहुन्न? परमेश्वरले बनाउनुहुन्छ। अनि हाम्रो भरोसा चाहिँ मेरा प्रियहरू, फेरि मैले भन्न खोजेको, हाम्रो भरोसा चाहिँ फेरि रुपियाँ पैसाको होइन, हाम्रो भरोसा चाहिँ परमेश्वरको हो। आमेन। परमेश्वरको भएको कारणले हाम्रो रुपियाँ पैसा पनि परमेश्वरमा भरोसा गर्ने त्यहीँ चढाउनु पर्छ। हितोपदेश 11:28 हेरौँ त एकपल्ट। हितोपदेश 11:28 त्यहाँ हेर्नुहोस् त। फेरि पैसै पैसा कुरा हाम्रो भरोसा चाहिँ मैले पैसाको भन्न खोजेको होइन, पैसाबाट चाहिँ परमेश्वरलाई आदर गरौँ भन्न खोजेको मात्रै हो। आमेन। हितोपदेश 11:28, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। आमेन। फेरि हामीले त्यही भरोसा गर्ने कुरा पनि होइन। धर्मी चाहिँ अघि नै मैले भने, जब परमेश्वरलाई दिन्छौँ हामी एउटा धार्मिक मान्छेमा गनिन्छौँ। अनि धार्मिकता चाहिँ हरियो पात जस्तै हाम्रो जीवनमा, हाम्रो सन्ततिमा पनि भइराख्ने कुरा हो। आमेन। नम्बर 1 मैले के भने, जब तपाईँले आफ्नो धन सम्पत्तिबाट जेबाट होस् परमेश्वरलाई दिनुहुन्छ, पहिलो कुरो धार्मिकता सदा सर्वदा रहन्छ। दोस्रो कुरो परमेश्वरप्रति धन्यवादका भावना उर्लेर आउँछ। जब तपाईँले दिनुहुन्छ तपाईँलाई के आउँछ? धन्यवादको भावनाहरू उर्लेर आउँछ। दिँदा के हुन्छ भन्दैछु म, धन्यवादको भावना उर्लेर आउँछ। त्यही दोस्रो कोरिन्थी 9:11 र 12, तपाईँले दिनुहुन्छ नि, तपाईँलाई धन्यवादको भावना उर्लेर आउँछ। तपाईँलाई कसैले केही दियोस् त त्यो मान्छेलाई सराप्नुहुन्छ तपाईँ? त्यो मान्छेप्रति तपाईँ कति धन्यवाद दिनुहुन्छ, ओहो तपाईँले आज मलाई दिनुभयो। एउटा मान्छेले दिँदाखेरि त हामी धन्यवादी भावना हुन्छ भने जब तपाईँ परमेश्वरलाई दिन थाल्नुहुन्छ, दोस्रो कोरिन्थी 9 मै रहनेछु आज म, 11-12 पढ्नेछु म। तिमीहरूको ठुलो उद्धारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उद्धारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुनेछ। जब तपाईँले दिनुहुन्छ तपाईँलाई धन्यवाद उर्लेर आउँछ परमेश्वरप्रति। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवादको भावना उर्लेर आउनेछ। नम्बर 3, जब तपाईँले दिनुहुन्छ, जब तपाईँले मण्डलीमा दिनुहुन्छ, परमेश्वरको राज्यमा दिनुहुन्छ, सन्तहरूको अभाव पुरा हुन्छ। तेस्रो नम्बर के अरे? जब तपाईँले दिनुहुन्छ सन्तहरूको अभाव पुरा हुन्छ। पैसा चढाएर के यहाँ पैसा यहाँबाट पल बनाएर परमेश्वरले नै यहाँ लिएर जाने हो र? होइन। दोस्रो कोरिन्थी त्यही 9:12 फेरि पनि म दोहोऱ्याउन चाहन्छु। यस सेवाले भनेको के रे? त्यहाँ दिने सेवा पावलहरूलाई दिएका थिए, प्रेरितहरूलाई दिएका थिए त्यहाँ। अनि उसले भन्छन् यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुनेछ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावनाहरू उर्लेर आउँदछ। आमेन। धन्यवादको भावना उर्लेर आउँदछ। जब तपाईँले दिनुहुन्छ सन्तहरूको अभाव खाँचो पुरा हुनेछ।
अस्ति पास्टर बा उता जाँदा कतिजना खुसी हुनुभयो? सिन्धुपाल्चोक जाँदा कतिजना खुसी हुनुभयो? तर थोरैले मात्रै, थोरै खुसी हुनुभएको छ। कतिजना त गाडी छ गयो नि भन्नुभयो होला, तर थोरैजना मान्छेले प्रार्थना गर्नुभयो होला, पास्टर बा बाटोमा तेल हाल्नु भनेर थोरै मान्छेले दिनुभयो होला, पास्टर बा चिसो खानु भनेर पनि थोरै मान्छेले दिनुभयो होला, थोरै मान्छेले दिनुभयो होला। मेरा प्रियहरू, जब तपाईँले मैले सानसानो शब्दले सानसानो कुराले के हुन्छ, उहाँको मनमा धन्यवादको भावना के हुन्थ्यो? उर्लेर आउँछ, धन्यवाद उर्लेर आउँछ। पावलहरूलाई त्यहाँ माकोटिन जाने बेला पैसा पठाएका थिए, उसले के भने, तिमीले पठाएको भेटी मेरो लागि सुगन्धित बास्ना भयो भनेको के भनेको? सुगन्धित बास्ना भयो भनेको के हो? प्रशंसा गर्ने, प्रशंसा कुरा भयो। जब तपाईँले दिनुहुन्छ सन्तहरूको अभाव पुरा हुन्छ। इजिकेल 44:30, एकजनाले बाइबल पल्टाएर पढ्नुहोस् त। इजिकेल 44:30 पढ्नुहोस्, ठुलो स्वरले पढ्नुहोस् एकजनाले। इजिकेल 44:30 पढ्नुहोस् त, पढ्नुहोस् भाइ, पढ्नुहोस्। इजिकेल 44:30 पढ्नुहोस् त, के छ त्यहाँ?
इजकिएल 44:30मा यसरी लेखेको छ, सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू र तिमीहरूका सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारी जति हुनेछन्। तिमीहरूको घरानामा आशिष आउनलाई पिँधेको पिठोको सबैभन्दा पहिलो डिपो पनि पुजारीहरूलाई दिनु।
आमेन। हेर्नुहोस् त, कसलाई दिनु रे? घरमा आशिष आउनलाई कसलाई लगेर दिनु अरे? पुजारीले। अहिलेको पुजारी भनेको पास्टर बा। अहिलेको पूजा के गर्नु? पुजारीलाई दिनु भनेको छ। तिम्रो घरमा आशिष आउनु, सबै अगौटे फल खाइसके पछाडिको अनि बाँकी रहेको उब्रेको त्यो चाहिँ कहाँ गाउँघरमा के गर्छन् भन्दाखेरि खोरमा होइन, कुकुरलाई त्यो उब्रेको छाट्टेको अन्तिममा चाहिँ के गर्छन्, कुनै पशु पन्छी यस्तालाई दिने गर्छन्। तर पहिलो भाग चाहिँ कसले दिन्छन् अरे? पुजारीले लगेर देऊ, जसले के आउँछ अरे? आशीर्वाद आउँछ अरे। मेरा प्रियहरू, जसलाई आशीर्वादको खाँचो छ यसोपट्टि फर्केर उँभो फालिदेऊ भनेको होइन, पुजारी कहाँ लगेर के गर देऊ। पहिलो फल कसलाई लगेर देऊ अरे? पुजारी। यो पहिलो फल दिने पनि फेरि कारण छ, म त्यतातिर फर्किन्न, किनभने लेवी पुजारीहरूको काम हुँदैन थियो, उनीहरूलाई के गर्नु पर्थ्यो? दिनै पर्थ्यो। यो कुरा राम्ररी बुझेर जानुहोस्। धेरै ठाउँमा यो दशांश विश्वासीलाई दिनुपर्छ भन्दाखेरि नआउलान् कि भनेर प्रचार हुँदैन, तर यदि परमेश्वरका जनहरूलाई, परमेश्वरका मान्छेहरूलाई धनी बनाउनु छ भने धनको कुरा सिकाउनै पर्ने हुन्छ। आमेन, सिकाउनै पर्ने हुन्छ। तपाईँ बुझ्दै हुनुहुन्छ, तपाईँ धनी हुन चाहनुहुन्छ, यो ध्यानपूर्वक सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। पास्टरलाई अभाव भएर देऊ भनेको होइन। फेरि मैले यस्तो पनि देखेको छु, पैसा दिने बेला मैले यस्तो पनि देखेको छु, बिचरा पास्टर बाहरूको अर्को काम छैन, बिचरा त्यसो भनेर जिन्दगी तपाईँले खाममा पैसा नहाल्नुहोस्। तपाईँले पास्टर अगमवक्ताहरूलाई प्रचारकहरूलाई तपाईँले बिचरा भनेर दिने होइन, तपाईँ गलत बुझ्दै हुनुहुन्छ। तपाईँले दिँदाखेरि चाहिँ मेरा परमेश्वरका जनलाई भनेर आदर चाहिँ गरेर दिने हो, चाहे 5 रुपियाँ दिनुहोस्, चाहे 10 रुपियाँ दिनुहोस्, स्वेच्छाले दिनुहोस्, बिचरा भनेर चाहिँ कहिले पनि नदिनुहोस्। बिचरा भनेर दिने कसलाई हो? बिचरा भनेर दिने कसलाई हो? जसका हात खुट्टा हुँदैन, हो कि होइन भन्नुहोस् त? हो। अनि दिनुहोस् न, किडनी गयो, दिनुहोस् न, मेरो यस्तो भयो, हो, त्यस्तालाई चाहिँ के भनेर दिने? बिचरा भनेर दिनु। आफू करोडौँ कमाउने भएर पास्टरलाई चाहिँ फेरि धनमा तुलना गरेर बिचरा पास्टर बाबु पनि के काम छ र है भनेर बिचरा शब्दले चाहिँ नदिनुहोस्। तपाईँले रङ तरिकाले दिँदै हुनुहुन्छ। आमेन। मैले मेरो परमेश्वरको भाग, मैले मेरो परमेश्वरको उत्तम फल आज मेरा प्रभुका जन जसलाई हाम्रो प्राणको लागि चेतना दिन राख्नुभयो उहाँलाई चढाउँदैछु प्रभु भनेर दिनुहोस्, अनि बल्ल तपाईँको घरमा आशिष फर्केर आउनेछ। आमेन।
कोरियामा डकुमेन्ट्री हेर्नुहोस् तपाईँले, कोरियाको चर्च, कोरिया किन धनी छ र यहाँ आएर तपाईँले अधिकांश गुरुबाहरू किन कोरियनका पछि लाग्नुहुन्छ भन्ने कुरा यही हो। किनभने कोरियाको पास्टरमा चाहिँ पास्टरले के सिकाएको हुँदो रहेछ भन्दाखेरि तिमीहरू जिन्दगीमा नमरुन्जेलसम्म काहीँ न काहीँ गएर चाहिँ परमेश्वरको राज्यको काम चाहिँ के गर, गर है, काहीँ न काहीँ तिमीहरूको जीवनभरि काहीँ न काहीँ चाहिँ गर लगानी गर है भन्ने कारणले गर्दा कि पढाउने काम, कि सिकाउने काम, कि जग्गा किनिदिने काम, कि पास्टरलाई दिने काम, उनीहरूले त्यो चाहिँ गरेकै हुन्छ। हेर्नुहोस्, गरेकै हुन्छ, किन उनीहरूलाई दिन सिकाएको हुन्छ। अनि दिएको कारणले गर्दा तपाईँ तथ्यलाई हेर्नुहोस्, कुनै समय कोरियामा नेपालबाट तपाईँको चामल पठाएर खाने देश परमेश्वरलाई दिन थालेको कारणले आज कोरिया शक्तिशाली देश भएको छ। परमेश्वरलाई ताली बजाएर धन्यवाद। दिने कुरामा जहिले पनि शक्ति छ, दिने कुरामा त्यहाँ पावर छ। हेर्नुहोस्, देशको लागि ज्यान दिनलाई के भन्छन्? हराएर जान्छ, शहीद भनेर चिनिन्छ, हो कि नै भन्नुहोस् त? बलिदान दिने हो कि नै भन्नुहोस् त? दिने कुरामा जहिले पनि के छ? शक्ति छ। चाहे जत्रोसुकै कुरा दिनुहोस्, तपाईँले त्यो कुरो बुझ्नु पर्दछ। अब नम्बर 4मा जब तपाईँले दिनुहुन्छ परमेश्वरको महिमा हुन्छ। जब तपाईँले दिनुहुन्छ परमेश्वरको के हुन्छ? महिमा हुन्छ। दोस्रो कोरिन्थी 2:9-13 पद, आज म यही पाठमा मात्रै रहनेछु। 9:13 यसरी लेखेको छ, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिमीहरू र अरू सबैका निम्ति तिमीहरूले उद्धार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरलाई ताली ल्याएर धन्यवाद। उद्धार चित्तले दिएको परमेश्वरको महिमा हुनेछ। आज यति राम्रो यहाँ कार्पेटमा म हिँड्न पाउँदा यस्तो मजा लागिरहेको छ मलाई। तर मेरा प्रियहरू, म यहाँ हिँड्दै गर्दा कसैले मूल्य चुकाएको छ, यहाँ कसैले दिएको कारणले गर्दा मजाको माइक सामको छु, कसैले दिएको कारणले गर्दा। त्यस कारणले गर्दा जब तपाईँ र म दिँदाखेरि के हुन्छ? परमेश्वरको महिमा हुन्छ। कसैले नदिएको भए यस्तो राम्रो भवन बनिन्थ्यो? यो पन्टाटो पोल्ने टिनको टहरा मुनि बसेर कतिबेर भागु जस्तै हुनुहुन्थ्यो। कसैले नदिएको भए कुर्सीमा थपक्क बसिन्थ्यो, पलेटी कतिर गुन्द्रीमा बसेर तपाईँको ए हामी त घुँडा धसेरै तपाईँको प्रार्थना। Somebody pay the price. कसैले न कसैले मूल्य चुकाएको कारणले गर्दा तपाईँहरूमा आज के आनन्द छ, हो किन भन्नुहोस् त? महिमा हुनेछ। जब तपाईँले दिन थाल्नुहुन्छ अनि अब तपाईँको मण्डलीबाट सुसमाचारको वृद्धि हुन थाल्छ। पास्टरमा जानुहोस्, तपाईँ सुसमाचार सुनाउन जानुहोस्, अर्को सेकेन्ड अप्सन कामै खोज्नु पर्दैन पास्टरले। उहाँको कामै प्रचार गर्ने, नयाँ आत्मा सिकाउने, तालिम दिने। तपाईँले दिने, अघि नै मैले भने जब दिन सुरु गर्नुहुन्छ अनि परमेश्वर के हुन्छ? महिमा हुनेछ। आमेन। अघि ड्रम सेट बजाएको देख्दा ड्रम सेट बजाउने भाइ कुन हुनुहुन्थ्यो अघि? उहाँलाई एकपल्ट जोरदार ताली लगाएर धन्यवाद दिन चाहन्छु म। त्यो मैले हेरिराखेको, बजाउँदा बजाउँदा ड्रम सेटै पर पुगेर आएको त्यो हो क्या। उसले तन मन शक्ति सबै दिएर क्या, अरू हेर्दै थिए फेरि ताली नै नलाउने क्या पुरै। हे प्रभु, त्यो तपाईँको अम्लाको शक्ति पनि तपाईँ दिन नसक्ने, हँ? ताली हुन्छ नि ताली, मैले हेर्दै थिएँ, बाबा डिङ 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 फोत फोत्तै गयो। मेरा प्रिय, दिने कुराले के बनायो? भाइब्रेटिङ बनायो, परमेश्वरको महिमा भयो। चाहे मनबाट दिने कुरा होस्, चाहे खल्तीबाट दिने कुरा होस्, चाहे वचनले दिने कुरा होस्, मेरा प्रियहरू, जब तपाईँ र मैले दिन्छौँ परमेश्वरको के हुन्छ? महिमा हुन्छ। सुसमाचार फैलिन्छ। अनि सुसमाचार फैलिसकेपछि के हुन्छ? सुसमाचार सबै पृथ्वीतिर अन्तिम छेउसम्म फैलेपछि के हुन्छ? सुसमाचार पुरै नफैलिन्जेलसम्म त अन्त्यको दिन पनि आउँदैन। आउँछ? आउँदैन। सुसमाचार फैलिनेछ। त्यस कारण जब तपाईँ र म दिन्छौँ, चौथो नम्बर कुरो परमेश्वरको महिमा हुनेछ। पाँचौँ नम्बर कुरो के हुन्छ? जब हामीले दिन्छौँ नि, जहाँ हामीले दिन्छौँ नि, अब 5 नम्बर कुरो ध्यानपूर्वक, जहाँ हामीले धन दिन्छौँ, जहाँ हामीले दिन्छौँ, हाम्रो मन पनि के हुन्छ? त्यहीँ हुन्छ। हेर्नुहोस् है, नदिएको ठाउँमा मन हुँदैन मेरा प्रियहरू, म नदिएको ठाउँमा तपाईँको मन हुँदैन। जहाँ तपाईँले रोप्नु भएको हुन्छ नि, तपाईँलाई फर्की फर्की हेर्न मन लाग्छ।
ए हे ठुलै भएछ, ओहो ठुलै भएछ। जहाँ तपाईँले दिनुहुन्छ त्यहाँ तपाईँको मन पनि हुन्छ। मसँग लुका 12 पल्टाउनुहोस् र 32 देखि 35 पढ्छु। येशूले के भन्नुभयो? जहाँ तिमीहरूको धन छ। हेर्नुहोस् है, जब तपाईँ दिन थाल्नुहुन्छ, जब विश्वासीले दिन थाल्छ, पास्टर बाहरूले यही कुरो बुझ्नुहुन्छ, वा यसको मन यहाँ रहेछ, यसको मन परमेश्वरमा रहेछ। लुका 12:32 पढ्छु। साना बगल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। परमेश्वर त हामीलाई मेरा प्रियहरू एउटा मुटु दुखेको सन्चो बनाउने, एउटा बच्चा दिने, हेर्नुहोस्, होइन होइन, परमेश्वरले त के दिन चाहेको? राज्य दिन चाहनु भएको छ। साना बगल नडराऊ, परमेश्वरले त राज्य दिन चाहनु भएको छ। उँभो जाउँ त बाबु, अब 32मा सानो बगल नडराऊ। अब 33मा जाउँ त, तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन, किरा पनि लाग्दैन। आमेन। अघि भर्खर भने, अघि भर्खर चोरी भयो, सम्पत्ति कहाँ थियो त? आफ्नै खल्तीमा थियो त। स्वर्गमा सम्पत्ति छुपाएर जहाँ के लाग्दैन? किरा लाग्दैन। के भन्नुभयो? आफ्ना के गर रे? सम्पत्ति बेचेर के गर? दान देऊ, दान देऊ। दान अलग हो, दशांश अलग हो। दान देऊ जहाँ के हुँदैन, सञ्चय गर, चोर आउँदैन, किरा पनि लाग्दैन। अब म जाउँ त बाबु 34मा, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुने छ। आमेन। यदि यो चर्चको माया कसैलाई लाग्छ भने त्यसलाई चाहिँ लाग्छ। फेरि कस्तो कडका चढाएर चाहिँ नभन्नुहोस् है, मेरो बोली यस्तै हो, अघि नै मैले सुरु। त्यसलाई चाहिँ माया लाग्छ जसले यहाँ रुपियाँ पैसा चढाउँदछ, त्यसलाई चाहिँ माया लाग्छ। किन उसलाई थाहा छ मैले पनि लगानी गरेको छु, मैले पनि लगानी गरेको छु। एक रुपियाँ पैसा नहाल्ने मान्छेलाई पास्टरले केही भन्नुहुन्छ छोडेर हिँडिदिन्छ, उसको केही परेको छैन। यिनलाई हेर्नुहोस् त, यदि कोही मान्छेले यो स्पिकर किनेको हो भनेदेखि नि उसले किनेको भए के गर्थ्यो? आमै त्यहाँ धुलो पो पारेछन्, मैले किनेको नि। उसको यहाँ आँखै यहीँ पर्थ्यो, उसको आँखै यहीँ पर्थ्यो। किनभने यो संसारको नियम हो, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो के हुनेछ? मन पनि हुनेछ। मेरा प्रियहरू, त्यस कारणले गर्दा जब यीशुले प्रष्टै भन्नुभयो, जब तपाईँले अनि मैले दिन्छौँ नि, तपाईँको र मेरो मन पनि त्यहीँ हुन्छ। आज पढाइमा मिहिनेत गर्ने छोराछोरीको दिमाग त्यहीँ नै छ, पढाइमा लगानी गर्नेको त्यही नै छ। अर्को पोइन्ट छमा छिटो जान्छु म, पाँचवटा छैटौँ कुरा, जब तपाईँले र मैले दिन्छौँ नि, तपाईँलाई लाग्छ कसले देख्छ र मैले दिएको? नो। जब तपाईँले र मैले भेटी चढाउँछौँ नि, भेटी चाहिँ परमेश्वर स्वयंले देख्नुहुन्छ। आमेन। भेटी चाहिँ परमेश्वर स्वयंले देख्नुहुन्छ। होला भलै तपाईँले राखेर पैसा नगनेर नसुनाउलान्, त्यो परिपाटी नहोला, तर यो कुरो निश्चित हुनुहोस्, तपाईँले चढाएको भेटी चाहिँ कसैले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ। आमेन। मर्कुस 12:41 देखि 44 त्यहाँ हामी हेर्नेछौँ। मर्कुस 12:41 देखि 44 हामी हेर्नेछौँ। मर्कुस 12:41 अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँमा सामने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अब 42 जाउँ त। धेरै धनी मानिसहरूले ठुला ठुला रकमहरू चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाइन्। अब 43मा जाउँ। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले चाहिँ सबैभन्दा बढी उत्तम चढाई। कसरी? अब कुरा आयो कसरी? जुन 2 पैसा छ त्यही चाहिँ कसरी धेरै भयो, जुन चाहिँ ड्याम ड्याम चढाउने चाहिँ के भयो? कम्ती भयो। कसरी मेरा प्रिय, कसरी?
परमेश्वरले त आम्मामा यो चाहिँ हो नि त हौ, यो हप्ता त हजारकै भेटिहाल्ने होइन, दसैँ हजार हाल्ने त यो चाहिँ हो नि त। लो चेलाहरूको सामु ल्याएर यसलाई चाहिँ धन्यवाद दिउँ भन्नुभयो त भन्नु भएन। तर त्यो भेटी पात्रमा यसरी चढाएको ठाउँमा हेरिराख्नु भएको थियो, परमेश्वरले हेरिराख्नु भएको थियो। अनि एउटी विधवा आइन्, तामाको के गरिन्, सिक्का पनि चढाएपछि के भनिन्, यिनले चाहिँ के गरिन्, आफ्नो सारा सर्वस्व नै के गरिन्, चढाइन्। किन? भर त जसले पनि दिइहाल्छ नि प्रियहरू, नहुँदा दिन सक्नुहुन्छ भने चाहिँ त्यो कुरो महान हो। आमेन। किन उसँग थिएन, उसँग थिएन, उसँग थिएन। तपाईँको खल्तीमा अहिले 1000 रुपियाँ छ भने तपाईँले 1000 रुपियाँमा मलाई 100 रुपियाँ दिन कुन सा नयाँ कुरो भयो त? तर तपाईँसँग 100 हुँदा 100 नै मलाई दिनुहोस् त। तपाईँको मन कति फाडिएर, कति भावनात्मक भएर, कति एउटा प्रतिबद्धता भएर दिनुपर्छ। किनभने परमेश्वरले त्यो भन्नु सबैभन्दा धेरै चाहिँ कसले चढाइन्, यिनले चढाइन्। किन भन्दा उसको त्यही 2 सिक्कामा त्यो आमाको समय पसिना गएको थियो। किन यसको जीवनै चढाइ भनेको भन्दा त्यही आर्जन गर्न उसको समय खेर जान्छ, पसिना खेर जान्छ, अनि उसको जीवनै गर्न त त्यहाँ। त्यस कारणले गर्दा त्यो पैसा कहाँ गएर के भयो त्यो कुरो हामी जान्दैनौँ, बाइबलमा लेखेको छैन। हुनसक्ला त्यो तामाको सिक्का कुनै व्यापारीहरूले किने होला, न त्यहाँ ठुलो काम भयो होला। तर परमेश्वरले चाहिँ चाहे 2 पैसा दियोस् चाहे हजारौँ दियोस्, परमेश्वरले चाहिँ देख्नु हुँदो रहेछ। आमेन। मेरा प्रियहरू, दिने कुरा जटिल कुरा हो। येशूले के दिनुभयो? जब सेवकाईमा आफू स्वर्ग उचालेर गएपछि परमेश्वरले के दिनुभयो? चेलाहरू एकै ठाउँमा बसेको बेला के दिनुभयो? पवित्र आत्मा, ज्ञान, बुद्धि, वरदान दिनुभयो। तर जब सेवकाई सुरु गरे, परमेश्वरलाई जग्गा बेचेर, चेलाहरूले जग्गा बेचेर प्रेरितहरूको चरणमा ल्याएर राखिदिएको कुराहरू हामी पाउँदछौँ। आमेन। त्यसै शक्तिशाली भएका होइनन्, त्यसै शक्तिशाली भएको होइनन्। त्यति बेला दिन्थे अनि दिएको कुरा थाहा पाउनुहुन्छ भन्ने कुरा तपाईँले त्यो म पद पल्टाउँदिनँ। हननिया र सफरियाले के गरे? जग्गा बेचेर पैसा ल्याउने बेला श्रीमतीले के भने, ए बुढा यति मात्रै लैजाउँ भनेर काने खुसी गरिनु होला क्या, यति भाग लाइन होला। ढोकामा आएपछि जहाँ पनि दिदीबहिनी नै अलिकति चतुराई नै हुन्छन् पैसामा। ठ्याक्क ढोकामा आएपछि के भनिन्, हे अनन्या, यो पैसामा मिलेमा त गर्न तिमीलाई कसले लायो? के तिम्रो पैसा तिम्रैसँग रहँदैन थियो र? फलस्वरूप के भयो प्रियहरू? पहिले आफ्नो श्रीमान के हुनु पर्यो? विश्राम लिनु पर्यो त्यही नै। फेरि तिनै मान्छेलाई लगेर श्रीमतीलाई के गरिदिनु पर्यो? विश्राम। के भने तिमीहरूलाई पवित्र आत्मालाई ढाँट्नलाई कसले सिकायो? अहिले पनि देख्नुहुन्छ परमेश्वरले, देख्नुहुन्छ, तपाईँले हालेको पैसा देख्नुहुन्छ। चाहे प्रेरित बाले खाउन्, पास्टर बाले खाउन्, अगमवक्ताले खाउन्, तपाईँले र मैले पैसा हिनामिना गर्छन् भनेर हाम्रो आइडिया लाउनु पर्ने तपाईँ हाम्रो जरुरत होइन। आज्ञाकारी हुने काम उहाँहरूको, तपाईँ र मेरो पाटो चाहिँ तपाईँ र म आज्ञाकारी भएर हुने पाटो चाहिँ तपाईँको र मेरो हो। आमेन। त्यस कारणले गर्दा मेरा प्रियहरू, हामीले चढाएको भेटी परमेश्वरले दिनुहुन्छ अनि दिने इच्छा भएका मानिसहरूलाई जत्रो भेटी पनि ग्रहणयोग्य परमेश्वरले लिनुहुन्छ। आमेन। दिने भयो मान्छेलाई सिक्का पनि ओके छ, बिटो पनि के छ परमेश्वरको लागि धन्यवादी नै छ। अब हितोपदेश 11 को 24, 25, 26 पढ्छु। अब तपाईँले र मैले दिनुपर्छ। दिँदाखेरि छवटा कुरा भनिसकेँ मैले। हितोपदेश 11 को 24, 25, 26लाई हेर्नेछौँ। 24मा के भनेको छ? यहाँ एकजना मानिस छ। 24मा पढ्छु म। कोही मानिसले उद्धार हातले दिन्छ र अझै बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। नदिँदा त के हुँदो रहेछ प्रियहरू? धनी त हुँदो रहेछ त। नदिएर चेप्दै राख्दा चेप्दै राख्दा धनी त हुँदो रहेछ त। के चाहिँ हुँदो रहेछ त बाइबल अनुसार? दरिद्री भनेको के हो? दरिद्री भनेको के हो? कसैले मेजर नेपाली पढेको छैन उसलाई थाहा छ। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, जिउँदै मरेको भनी नाम छ कसको, उद्यम बिना बित्छ काल जसको। मैले भनेको होइन, नीति श्लोकले भनेको। जिउँदै मरेको भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको। भनेको केही काम नगरिकन दिन बित्छ भने त्यो चाहिँ जिउँदै मरेको रे क्या, सास गरेर मरेको होइन रे। त्यही भएर त बाइबलमा थेसलोनिकीको पुस्तकले भनेको छ, काम नगर्नेले के पनि नखाओस्।
काम नगर्नेले खाने। अनि त्यही फेरि यो 11-12 को कतिमा छ है नेरा, यो नेपाली किताबमा छ, मलाई साह्रै मनपर्छ। जिउँदै मरेको भनी नामा छ कसको, उद्धम बिना बित्छ काल जसको। जिउँदै मरेको चाहिँ त्यसलाई भन्नु रे, सास गरेर मरेको, केही काम नगरिकन बिताउने चाहिँ त्यो चाहिँ जिउँदै मरेको अरे। अनि दरिद्रको कुरा जोडेँ मैले, दरिद्र नाउँ नरमा छ कसको भने, दरिद्र नाउँ यो नरमा आउने मान्छे कसको छ भन्दा, दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ कसको। के 10वटा चाहना मात्रै गर्ने, 10वटा चाहनामा यसो भन त्यसो भन बेस गर्ने, ती चाहिँ हुन् दरिद्री, सन्तुष्ट नभएका। बाइबलले भन्छ तिमीहरूसँग जे छ त्यो कुरामा सन्तुष्ट। मेरा प्रियहरू, यही छ धनी र गरिब। कोही मानिसले उद्धार हातले दिन्छ र अझ बढी पाउँछ। उद्धार हातले दिन्छ के गर्ने? गरिब हुन्छ लेख्नु पर्ने, दिने त सकिनु पर्ने क्या, ऊ घाटामा जानु पर्ने। तर बाइबलले त ठ्याक्कै जसले उद्धार हातले दिन्छ अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र केमा पर्छ रे? नदिएपछि त पैसा जम्मा भएर धनी हुनुपर्ने नि। बाइबल अलिक उल्टो छ के। ल मसँग 1000 रुपियाँ छ, मैले दिएँ, अब म त सिद्धो त। तर बाइबलले के भनेको छ हेर्नुहोस् त, उद्धार हातले दिने। अब कतिमा पुग्यौँ बाबु? अब अर्को खण्ड देखाउनुहोस् मलाई, 24को हितो 11 25 जाउँ। 25मा के लेखेको छ? उद्धार मानिसको फलिफाप हुन्छ। अघि के थियो माथि? उद्धार हातले दिने जान्नुहुन्छ। उद्धार मानिसको के हुनेछ? फलिफाप हुनेछ। कसैले बाइबल पल्टाउनुहोस्। उद्धार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। कोही मान्छेले कति आइडिया जानेको हुन्छ, आइडिया भन्दैन क्या, यसलाई भनेर के होला र, यता मैले नै बुझेको छु भन्छ। हेर्नुहोस्, उत्साह दिन मान्दैन, थाहा भएको कुरा नि। के अरे, जसले उत्साह दिने व्यक्तिले के गर्छ? उत्साह नै पाउँछ अनि उत्साह नै प्राप्त गर्नेछ। अब 26 पढौँ त। अब समाजले पनि त देख्ने कुरा आयो नि होइन, दिने मान्छेलाई। 26मा अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले आशीर्वाद दिन्छन् कि के भनेको छ यहाँ? के अरे, सराप छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरिपूर्ण हुनेछ। आमेन। धेरै मान्छे हुन्छ नि प्याह गर्ने, प्याह गर्ने, प्याह गर्ने, प्याह, गाउँमा सराप छन्, अन्नको भाउ बढाइदिन्छ त्यसले, हो कि होइन भन्नुहोस् त? तर बाइबलले के भनेको छ? मानिसहरूले पो सराप्ने छन् भनेको छ। यहाँ चाहिँ परमेश्वरको कुरा आएन है, मान्छेले नि के गर्ने छन्? लुकाएर राख्ने क्या, लोभी, ल्याउँदैन त पटक्कै, अनि निकाल लागिसक्यो ल्याउँदैन। 24 पदमा हामीले त्यहाँ हेऱ्यौँ, उद्धार चित्तले दिँदा अनि दरिद्रमा नपरिँदो रहेछ। अब अर्को नम्बरमा जान्छु, छैटौँ कुरो। तब जब तपाईँले दिनुहुन्छ, अब जब तपाईँले चर्चमा रुपियाँ पैसा दिनुहुन्छ, अब यो चाहिँ पास्टरलाई दिनु होइन। जब तपाईँले रुपियाँ पैसा मण्डलीमा दिनुहुन्छ, अनि मण्डली पनि के गर्ने हो र? गरिब दुखी सुसमाचारको लागि काम गर्ने होइन त? त्यही त हो। जब तपाईँले दिनुहुन्छ, यो दिएको चाहिँ परमेश्वरलाई सापट दिएको हुन्छ। परमेश्वरलाई के दिएको हुन्छ? सापट दिएको हुन्छ। परमेश्वर एक्लैले गर्नुहुन्न, परमेश्वरले जहिले पनि असल काम गर्ने पृथ्वीमा मान्छे खोज्नुहुन्छ। अब तपाईँले मसँग हितोपदेश 19:17 पल्टाउनुहोस्। जब तपाईँ दिनुहुन्छ मेरा प्रियहरू, यो सम्झिनुहोस् कि आज दशांश हालेँ नि, आज भेटी हालेँ नि मैले, अब जेसुकै नभन्नुहोस्, अब बुझ्दै गर्नुहोस्, मैले परमेश्वरलाई आज सापट दिएँ। हितोपदेश 19:17 पढौँ त। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले गरेको जे छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आमेन। अर्को बाइबलमा चाहिँ गरिबहरूलाई दिनु भनेको चाहिँ परमेश्वरलाई सापट दिनु हो। त्यही कारण अधिकांश प्रभुका जनहरूले काहीँ न काहीँ दिएका कारण चाहिँ धनी भएर दिएका पनि हुन्। प्रभु म तपाईँलाई सापट लगाइरहेको छु, तपाईँलाई सापट लगाइरहेको छु। उत्साहित हुनुहुन्छ? आउने दिनमा धनी हुने मन छ? धनी दुई खालको धनी हुन्छ, एउटा मनको धनी हुन्छ, अर्को धनको धनी हुन्छ। मनको धनी हुनलाई नि समय दिनु पर्यो, धनको धनी हुनलाई पनि तपाईँले समय र आफूसँग रुपियाँ पैसा हुँदा दिनु पर्यो। र अब म अन्तिममा त भन्दिनँ, अब आठौँ पोइन्ट, अब दिँदा के हुन्छ? जब तपाईँले जुन नापले दिनुहुन्छ तपाईँलाई पनि त्यही नापले फिर्ता पाउनुहुन्छ। आमेन। जुन नापले दिनुहुन्छ त्यही नापले तपाईँले के गर्नुहुन्छ? फिर्ता पाउनुहुनेछ। मेरो चाहिँ मैले भनेको सामान तपाईँले ल्याइदिनु भएको छ। र मेरा प्रियहरू, जब तपाईँको हातमा रुपियाँ पैसा आउँछ त्यति बेला तपाईँले पहिलो कुरो चाहिँ परमेश्वरको बिउ चाहिँ तपाईँले छुट्याउनु पर्छ। यो बाइबलीय सत्यता हो। पहिलो कुरो चाहिँ तपाईँले के गर्नुपर्छ? परमेश्वरको बिउ चाहिँ तपाईँले के गर्नुपर्छ? छुट्याउनु पर्दछ। टेबलमा राख्नु। तपाईँले बिउ के गर्नुपर्छ? तपाईँले छुट्याउनु पर्छ। वस्तु बाख्राले नि त्यो स्याउ खान्छ, मान्छेले नि स्याउ खान्छ, तर फरक के हुन्छ है प्रियहरू? मान्छेले चाहिँ त्यो भित्रको त्यो बिउै शुद्ध चाहिँ खाँदैनन्, खान्छन् त? उसले चाहिँ बिउलाई चाहिँ एकातिर राख्छ। वस्तुले चाहिँ के गर्छ? हाम्रो हातमा जब रुपियाँ पैसा आउँछ, जब कमाइबाट केही आउँछ, बुद्धिमान मानिसहरूले, बुद्धिमान व्यक्तिहरूले यो चाहिँ मेरो परमेश्वरको लागि भनेर काहीँ न काहीँ कतै न कतै तपाईँले त्यो पैसा छुट्याएर राख्नै पर्छ। त्यो पैसा तपाईँले छुट्याएर राख्नै पर्छ। मैले तपाईँको पास्टरलाई दिनुहोस् भनेको होइन, परमेश्वरको लागि तपाईँले त्यो तपाईँको धनबाट तपाईँले आदर गर्नै पर्छ। आजसम्म म सेवकाईमा कसैले एक रुपियाँ सपोर्ट नगरिकन सफल भएको मेरो उदाहरण यही नै हो। मेरो पसलमा जहिले पनि दशांशको खाम हुन्छ। दिनभरि मेरो श्रीमतीले काम गरेपछि बेलुका दशांश छुट्टिएर बेलुका मेरो कोठामा गनिन्छ नै मेरा प्रियहरू। त्यो पैसा म चलाउँदिनँ, त्यो पैसा मेरो मण्डलीमा प्रयोग हुन्छ। मेरो जीवनमा कहिले पनि मलाई रुपियाँ पैसाको खाँचो हुँदैन। त्यस कारणले गर्दा तपाईँले जुन नापले दिनुहुन्छ तपाईँले त्यही नापले फिर्ता पाउनुहुन्छ। लुका 6:38 म पढ्न चाहन्छु। लुका 6:38 पढ्नुहोस्। लुका 6:38 पढ्नुहोस्। लुका 6:38। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूले पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउने छौ। देऊ अनि तिमीहरूको लागि पनि के गरिनेछ? दिनेछ। जुन नापले तिमीहरू दिनेछौ त्यही नापले तिमीहरूले के गर्नेछौ? फिर्ता पाउनेछौ। अब पास्टर आमालाई यहाँ समस्या पर उदाहरणको लागि आउनुहोस् हजुर। मलाई चामलको खाँचो छ प्रियहरू, यस समय तपाईँले मैले चामल दिनुपर्नेछ। दिदी आउनुहोस् अगाडि, माथि आउनुहोस् जुत्ता खोलेर। ल, अब उहाँलाई चामल चाहिएको छ धेरै। अहिले अब तपाईँको खेत रोप्ने मान्छेहरू चाहिएछ, त्यसै उहाँलाई अब सापट दिउँ हामी सबैजनाले चामल। ल, तपाईँको यो यहीँ राख्नुहोस् न, यही राखौँ न ल, एकछिनको लागि यही थापौँ न ल है। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सापट दिनु, सापट सापट, आउनुहोस् आउनुहोस्, मलाई चामल सापट दिनु। लक्ष्मी देऊ, होइन बुवालाई नगरौँ, तिमी देऊ, सापट देऊ नानी, चामल सापट देऊ, चामल देऊ, सापट देऊ।
यता यता घुम न
यता आऊ, यहाँ माथि आऊ, माथि अब देऊ न, अब त्यो यही यसले देऊ, यसले उठ उगाऊ देऊ ल, यही सापट दिइराख न ल, त्यो भाँडो त्यहीँ छोडिदिएर जाऊ, ओके त्यहीँ छोडिदेऊ ल, जाऊ तिमी जाऊ। अर्को पनि आउनुहोस्, उहाँलाई चामल पुग्ने र माग्दै हुनुहुन्छ, अर्कोले पनि दिनुहोस्, न तपाईँले पनि दिनुहोस् न। अब तपाईँ नि अब यति आफ्नो नाप अनुसार दिनुहोस् न, तपाईँ पनि दिनुहोस् न, नपोख्नुहोस् ल, एक डाडो दिनुभयो उहाँले पनि, ठिक छ ल।
पोखिने गरी।
अब दाइ अझै चामल पुग्न तपाईँ नि सापट दिनुहोस्, तपाईँको भोलि भाँडै दिनुहोस्, तपाईँ ढङ्गै दिनुहोस्, ठिक छ, धन्यवाद। उहाँको काम सिद्धियो, अब उहाँले फिर्ता दिनुहुन्छ। लु तपाईँहरूको चामल फिर्ता लिन आउनुहोस्, आउनुहोस्, कान्छी आऊ, तान्छी आऊ, लु दिदी फिर्ता दिनुहोस्, यो गरेर दिनु, यही भोलि दिनुभएको थियो नि त, समय राख्नुहोस्। लु लु तपाईँको फिर्ता चामल भाँडै समाउनु, तपाईँको नि फिर्ता लिन आउनुहोस् त, तपाईँको नि त्यहीँ उभिबस, त्यहीँ उभिबस, तपाईँको नि फिर्ता लानुहोस् त, यो भाँडो बोकिराख्नुहोस् तपाईँको नि। दाइ तपाईँको नि लिन आउनुहोस् फिर्ता, किनभने उहाँको काम सकियो नि त। हजुर पनि यता आउनुहोस् त, हजुरले दिएको भाँडो यही हो नि, होइन त? ल तपाईँले फिर्ता पाउनुभयो, उता फर्किनुहोस् त अरू पछाडि कुन चाहिँ मजा, हेर्नुहोस् त, हेर्नुहोस् त, सबभन्दा हँसिलो खुसी कसको होला? यता होला नि। जत्रोले दिनुभयो, अब फर्केर जानुहोस् त कस्तो लाग्ला तपाईँलाई? जत्रो दिनुभएको छ त्यत्रै बोकेर फर्किदियो तपाईँहरूले, ठुलो बोक्नु मिल्दैन, दिएकै त्यत्रो थियो त। त्यस कारणले त धन्यवाद, तपाईँले जुन नापले दिइराख्नु भएको हुन्छ तपाईँलाई पनि त्यही नापले फेरि पाउने हो। आमेन। त्यस कारणले मेरा प्रियहरू हुन्छ, त्यो धन्यवाद तपाईँहरूलाई। दिन त सजिलो भयो, त्यो नाप अनुसारको लिएर फर्किँदाखेरि कति गाह्रो भयो भन्नुहोस् त। तपाईँलाई लाग्छ किन यो मान्छेले अगमबानी गर्छ, किन चङ्गाइ गर्छ, किन प्रेरित भयो, यत्रो ठाउँ ठाउँ पुग्छ भन्दा लगानी छ त्यहाँ, नापो छ। विश्वासको नाप अनुसार परमेश्वरले दिनुहुन्छ, विश्वासको नाप अनुसार परमेश्वरले दिनुहुन्छ। अनुग्रह प्राप्त गर्ने ईश्वरीय सिद्धान्तमा पास्टरबाले बोलेको त्यो उसमा हेर्नुभयो कि हेर्नु भएन, त्यहाँ के थियो? एउटा कप्तान थिए, यो परमेश्वरले हेर्नुभयो, ओहो यिनको जत्रो विश्वास त मैले कुनै इजरायलीमा पनि पाएको थिइनँ। आमेन। उसको हृदयको नाप परमेश्वरलाई थाहा थियो भने तपाईँको र मेरो दिने नाप पनि परमेश्वरलाई थाहा हुँदछ। आमेन। त्यस कारणले आइडिया लाएर तौलेर दिनुभन्दा पनि उद्धार चित्तले आज्ञाकारी भएर दिनु चाहिँ उत्तम हुन्छ। आमेन। अब त्यसो भए तपाईँले र मैले के दिने त? दिँदाखेरिका 8वटा फाइदा त मैले भने, तपाईँले मैले के दिने त? किनभने तपाईँको र मेरो खेती कमाइ हुँदैन। खेती कमाइको सट्टा हामी के गर्छौँ? यहाँ काम गर्छौँ। काम गर्छौँ गर्दैनौँ कि गर्नुहुन्न? गर्छौँ। काम गर्छौँ भने महिना मरेपछि हाम्रो के आउँछ? कामको हो। त्यो कामको दाम आउँदाखेरि हामीले रुपियाँ पैसाबाट परमेश्वरलाई आदर गर्नुपर्दछ। आमेन। आदर गर्नुपर्दछ। पहिलो कुरो अब दिने कुरामा रोमी 12:1 र 2 पढ्छु म। रोमी 12:1 र 2। अब के दिने भन्ने कुरामा अघि नै मैले भने दशांश भेटी त यहीँ छन्। पावलले भनेको कुरा चाहिँ दिने कुरामा रोमी 12:1 र 2, रोमी 12:1 र 2 पढौँ। रोमी 12:1 यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पहिलो कुरो चाहिँ के रहेछ? हाम्रो शरीर नै परमेश्वरको लागि जिउँदो बलिको रूपमा हामीले के गर्नुपर्ने? अर्पण गर्नु। हामी नयाँ करारमा छौँ। पहिलो कुरो चाहिँ हाम्रो शरीरलाई नै जिउँदो बलि भनेको के हो? बलि पहिले चाहिँ मारेपछि मात्रै बलि हुन्थ्यो, त्यो मर्थ्यो। तपाईँ र म चाहिँ के हौँ? जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर। 2 पनि देखाउनु त बाबु। यसकारण भाइ हो, आयो, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। पहिलो कुरो हामीले हाम्रो जीवनलाई नै जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्ने। दोस्रो पद, परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो अब हामीले के गर्नुपर्ने? जाँच्नुपर्ने। बलि भनेको बुझ्नुहुन्छ? पुरानो करारमा बजलेलको बोको भनिन्थ्यो। जब त्यसलाई अब परमेश्वरको नाममा छोडियो नि, अब त्यो उसको इच्छामा हुँदैन, त्यो परमेश्वरको इच्छामा हुन्छ। तपाईँ र म जब परमेश्वरमा अर्पित हुन्छौँ नि, हाम्रो इच्छामा होइन, हामी परमेश्वरको इच्छामा चल्नुपर्ने हुन्छ। आमेन। अब यहाँ अर्को पद 12:7 र 8 फेरि एकपल्ट देखाउनुहोस् त मलाई। 12:7 र 8। 7मा सेवा हो भने सेवाको काममा, शिक्षा दिने हो भने शिक्षा दिने काममा, 8 पद।
अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उद्धार चित्तले, शासन गर्नेले दत्त चित्तले, कृपाको काम गर्नेले खुसीसित। दिने कुरा के छ? पहिलो कुरा यहाँ हेर्नुहोस्, अर्ती दिने हो, अर्ती दिने काम। दान दिनेले उद्धार चित्तले दियोस्, शासन गर्नेले दत्त चित्तले गर्छ भने के हो? मन लागे गर्ने, मन नलागे नगर्ने, त्यसलाई दत्त चित्त भनिँदैन। दत्त चित्तले गर्ने, शासन गर्नेले दत्त चित्त, कृपाको काम गर्नेले खुसीसित गर्ने। अब यो रोमी 12:1 र 2 र रोमी 12:7 र 8बाट दुईटा कुरो देख्नु। दान दिनेले के गर्नुपर्नेले? उद्धार चित्तले दिनुपर्ने, शासन गर्नेले दत्त चित्तले दिनुपर्ने। र अर्को के आयो? अनि अब परमेश्वरको सिद्ध इच्छा के छ जाँच्नुपर्ने। के गर्नुपर्ने रे? परमेश्वरको सिद्ध इच्छा जाँच्नुपर्ने। यहाँ दुईटा कुरा आयो, एउटा दिनुपर्ने, अर्को कुरो जाँच्नुपर्ने। जाँच्न चाहिँ के जाँच्नुपर्ने? परमेश्वरको सिद्ध इच्छा के रहेछ हामीले जाँच्नुपर्ने। अब जाँच्ने कुरामा मलाकी, पुरानो करारको मलाकीको पुस्तकमा त्यहाँ दुईटा कुरा छ। त्यहाँ पनि मलाकी 3:10 त्यहाँ पनि जाँच्ने कुरा छ। त्यहाँ पनि के छ? जाँच्ने कुरा छ। मलाकी 3:10, मलाकी 3:10 पढ्नुहोस् एकजनाले। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मैले तपाईँलाई भन्न सक्दिनँ कि मलाई जाँचेर हेर्नुहोस्, म भन्न सक्दिनँ। परमेश्वरले यहाँ दुईटा कुरो के भन्नुभयो? अलिअलि भन्नुभयो, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। ढुकुटी चाहिँ कहाँ हो त? ढुकुटीमा ल्याऊ भनेको परमेश्वरको भवनमा ल्याऊ, जहाँ कि के होस्, मेरो घरमा भोजन रहोस्। मेरो घरमा भोजन रहोस् भनेको के हो? दशांश तपाईँले कहाँ ल्याउनुपर्छ? मेरो घर भनेको के हो? जुन मण्डलीमा तपाईँ जानुभएको छ त्यो तपाईँको घर हो। त्यहाँ तपाईँले आत्मिक भोजन खाइरहेको कारणले गर्दा दशांश भेटी तपाईँले आफ्नो मण्डलीमा ल्याउनु पर्दछ। आमेन। जहाँ के होस्, भोजन रहोस्। यसमा मलाई के गर, जाँचेर हेर। हेर्नुहोस्, तपाईँ यो मण्डलीमा हुनुहुन्छ, मेरो कुरा मन पर्यो भनेर यहाँको मान्छेले मेरै भाइ बहिनी भने मेरो मण्डलीमा दशांश ल्याउनु त्यो बाइबलले कुरा होइन, त्यो बाइबलले सिद्धान्त होइन। तपाईँले जुन घरमा भोजन खाइराख्नु भएको छ त्यो परमेश्वरको आदर हो, तपाईँले यहीँ नै दशांश भेटी चढाउनुपर्छ। म मलेसियामा हुँदाखेरि मैले के भने पास्टरलाई, पास्टर बा, नेपालको मण्डलीले पनि त आशा गरेका छन् नि, नेपालको मण्डलीले नि आशा गरेका छन्, मेरो भेटी चाहिँ म यहाँ हाल्दिनँ, म नेपालमा पठाउँछु भन्दाखेरि मलाई छुट्टै कोठामा राखेर उहाँले मलाई सम्झाउनु भयो, पास्टरज्यू तपाईँको दयाले मण्डली चल्दैन, तपाईँ एउटाले विदेशमा काम गरेर उहाँ पठाएर मण्डली चल्दैन, त्यो त तपाईँको दया हो। सत्य कुरा चाहिँ यो हो कि तपाईँ यो मण्डलीमा हुनुहुन्छ, यो मण्डलीबाट तपाईँले सिकिराख्नु भएको छ, तपाईँले भेटी पनि यही मण्डलीमा हाल्नुपर्छ भनेर जुन दिन मैले त्यो मलेसियाको मण्डलीमा भेटी हाल्न थालेँ अनि बल्ल अरू विश्वासीले पनि भेटी हाल्न सुरु गरे। आमेन। त्यस कारणले दशांश भेटी चाहिँ तपाईँ जुन मण्डलीमा हुनुहुन्छ तपाईँले त्यही मण्डलीमा तपाईँले हाल्नु पर्दछ। अनि परमेश्वरले भनेको छ, मलाई जाँचेर हेर, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर दिन्छु कि दिन्न। आमेन। परमेश्वरलाई जाँचेर हेर्नुहोस्, दिनुहुन्छ कि दिनुहुन्न जाँचेर हेर्नुहोस्। मेरो जीवनमा त मैले धेरैपल्ट जाँचेको छु, मैले धेरैपल्ट जाँचेको छु। नानीहरू आयो हल्ला भयो, नानीहरू हल्ला बन्द गर्नुपर्छ, जाँचेर हेर। कसैले पनि आज कुनैले भन्न सक्दैन मलाई चढाउ, मलाई देऊ, म तँलाई दिन्छु दिँदैन। कुनै धर्मशास्त्रमा कसैले दे भनेको मैले भेट्टाउँदिनँ। बाइबलले चाहिँ भनेको छ, बाइबलले भनेको छ, परमेश्वर मलाई जाँचेर हेर, स्वर्गका ढोका म उगारेर प्राप्त हुने गरी तिमीहरूलाई दिन्छु कि दिँदिनँ। आमेन। त्योभन्दा माथि 8 पढ्नुहोस् न, के त्यहाँ तिमीहरूले मलाई लुटेका छौ र तिमीहरूले मेरो दशांश भेटीमा के गरेका छौ? लुटेका छौ, चोरेका छौ। अब यो भन्दा चाहिँ तपाईँलाई र मलाई अलिकति, तपाईँलाई अलिकति चित्त दुख्ला। हेर्नुहोस्, तपाईँहरू म पुरा साँठगाँठका तरिकाले चर्च छिर्यौँ अरे क्या, पुरा पुरा चर्च कसरी छिर्यौँ रे, पुरा जय मसीह पास्टर बा, जय मसीह पास्टरनी आमा भन्दै छिर्यौँ। तर यदि त्यहाँबाट म परमेश्वर हुँ, तपाईँ त्यहाँबाट आउनुभयो भने अघि पनि मैले हेरेँ दशांश भेटी परमेश्वरले देख्नुहुन्छ भनेर दिएँ। तर परमेश्वरको नजरमा तपाईँले भेटी लुटेर खाइसक्नु भएको छ भने तपाईँ परमेश्वरको नजरमा के हुनुभयो? चोर हुनु भएन र? उहाँको भेटी चोरिसकेपछि तपाईँ चोर हुनु भएन र? तपाईँ छिर्दै गर्दा तपाईँ भलाद्मीको भेषमा छिरे पनि परमेश्वरको नजरमा चाहिँ त पनि भेटी चोर नै होस् नि बाबु, छिर्दा आयो है त्यो भेटी चोर आयो, परमेश्वरले चाहिँ हेरेर आयो अर्को भेटी चोर पनि आयो हेर। परमेश्वरको नजरमा चाहिँ तपाईँहरू म धार्मिकको भेषमा छिरे पनि परमेश्वरको नजरमा चाहिँ तपाईँहरू म चोर हौँ। यसले तपाईँलाई चित्त नदुखाओस्। हामी छिर्दै गर्दा म इल्डर छिरेँ, डिकन छिरेँ, म ठुलै मान्छे छिरेँ जस्तो लाग्छ, तर परमेश्वरले हेऱ्यो भने छिरो है छिरो छिरो छिरो, ऊ अर्को हप्ता अस्तिको हप्ता दशांश चोर छिरो, भेटी चोर पनि छिरो। परमेश्वरको नजरमा हामी चोर नठहर्यौँ मेरो प्रियहरू। परमेश्वरको नजरमा तपाईँ र म मेरो इमान्दार, मेरो विश्वासयोग्य छोराछोरी आउँदैछन् भन्ने हामी कहलिन सकौँ। आमेन। हामी सही हुनुपर्ने चाहिँ परमेश्वरको नजरमा चाहिँ हो। त्यस कारणले गर्दा म बिन्ती गर्छु, दिने कुरा मैले भनेको होइन, तपाईँको पास्टर बाले पनि भन्नुभएको नि, दिने कुरा कहाँबाट आयो? दिने कुरा मजाले घर घर पढ्नुहोस्। दिने कुरा मोशाले जब 40 दिन 40 रात सिनै पर्वतमा बसिसकेपछि इजरायललाई भनै भनेर प्रस्थानको 25:1-22 पढ्नुहोस्। भेटी दिने, सानातिना कुरा दिने, सबै दिने कुरा परमेश्वरले सिकाएको। आमेन। तपाईँलाई यदि हामी वैदिक सनातन धर्मतिर जाने हो भनेदेखि दिने कुराको त तपाईँको त ऊन, नुन, सुन, गाई दुनियाँ दिवाना दिने कुरा छ। बाइबलमा त्यति धेरै कुराको डिमान्ड छैन। दशांश भेटीको कुरा छ, भेटीको कुरा छ, स्वेच्छा भेटीको कुरा छ, प्रेम भेटीको कुरा छ। त्यस कारणले जिन्दगीमा तपाईँ दिने मान्छे भएर धनी मान्छे हुनुहोस्। आमेन। दिने मान्छे। पशुपतिमा दुई खालका मान्छे जान्छन्। एक खालका मान्छे चढाउन क्या साँठगाँठका जस्तो जान्छन्, अर्का मान्छे हुन्छन् फेरि छेउमा बसेर भएको मुख पनि राम्रो हुन्छ, पाइन्छ कि भनेर हे हे बा हे। मान्छे त मान्छे हुन्छ, मन्दिर अगाडि नि मान्छे हुन्छ, चर्चभित्र नि मान्छे हुन्छ, जहाँ पनि मठ मन्दिर मान्छे त दुई खालको हुन्छ। एउटा चढाउन गएको हुन्छ, एउटा चढाउन गएको हुन्छ, तर एउटा के गर्न बसेको हुन्छ गल्लीतिर। ए कति राम्रो मुख हुन्छ, माग्न चाहिँ मुख बिगार्नै पर्ने। ए मठ मन्दिरमा मान्छेको भिड हुन्छ, कोही दिन उत्साहित हुन्छ, आज म स्वागतमा बस्छु, आज म भेटीमा बस्छु, आज क्वायरमा जान्छु, आज म पैसा दिन्छु। अर्को यस्तै छ, अर्को यस्तो हुन्छ, अर्को यस। मेरा प्रियहरू, तपाईँ र म कुन खालका मान्छेमा पर्छौँ, कुन क्याटेगोरीमा पर्छौँ? दिनेमा पर्छौँ कि? तपाईँलाई थाहा छ संसारमा धनी मान्छे पहिले अहिले को भयो? अहिले संसारको धनी मान्छे को हो बाबु? Elon Musk। कुन धर्मका? क्रिस्चियन धर्म। इलन मस्कभन्दा अगाडि धनी को थियो? बिली ग्राम हुनुहुन्थ्यो नि त, बिल गेट्स हुनुहुन्थ्यो के हुन्छ? राम्रो डकुमेन्ट्री हेर्नु, उहाँले जति पनि कमाएको पैसाले उहाँले 10% 90% परमेश्वर दिएको कारणले उहाँ संसारमा धनी मान्छे भएको हो भन्ने कुरा हेर्नु। किन यो बाइबलले सिद्धान्त हो। मत्ती 6:33 परमेश्वरले के भन्नुभयो? मत्ती 6:33 सबैभन्दा पहिले परमेश्वरको धार्मिकता र राज्य खोजी गर, त्यसपछि यी सबै कुरा तिमीलाई थपिने छ। सबैभन्दा पहिले चाहिँ के अरे? परमेश्वरको धार्मिकता राज्य खोजी गर, त्यसपछि यी सबै कुरा के गरिनेछ? थपिनेछ। हाम्रो के छ? ठ्याक्कै उल्टो छ।
अरू गरिसक्ने नि फुर्सद भए चर्च, फुर्सद भए बाँकी रहे परमेश्वरलाई दिने। अनि हाम्रो जिन्दगी पनि त्यस्तै छ। मेरा प्रियहरू, म बिन्ती चढाउँछु, तपाईँ उद्धार चित्तले दिने मान्छे हुनुहोस्, समय दिने मान्छे हो। परमेश्वरले तपाईँलाई 24 घन्टा दिएको छ, कति घन्टा दिने हो? दत्त चित्तले दिनुहोस्। गाउने मान्छे हो, दत्त चित्तले गाउनुहोस्। शासन गर्ने मान्छे हो, दत्त चित्तले गर्नुहोस्। दिने मान्छे हो, भन्नुहोस् प्रभु म सबभन्दा व्यापारी बन्न सकौँ भनेर भन्नुहोस्। मेरो मण्डलीमा पास्टर भाइहरू आउँदाखेरि यो मण्डलीमा म व्यापारीहरू देख्छु भन्नुहुन्छ अनि मलाई पत्यार लाग्दैन थियो। उहाँहरूले देख्नुहुन्छ। तपाईँ असल व्यापारी बन्नुहोस्, असल शिक्षक बन्नुहोस्, तर ती सबै आर्जन गर्दा तपाईँको धन सम्पत्तिबाट, रुपियाँ पैसाबाट परमेश्वरको आदर हुँदैन भने त्यसको कुनै पनि अर्थ छैन। यस्तो धन त कति कुम्लाएका छन् नि, कति राखेका छन् नि ऊ। त्यस कारणले म परमेश्वरमा अनुरोध गर्न चाहन्छु, उद्धार चित्तले दिने हामी हुनुपर्छ। आमेन। रोप्ने एउटा सिजन चाहिन्छ, रोप्ने एउटा सिजन चाहिन्छ। मलेसियामा पुरानो करार बाइबल पढेपछि यस्तो मन आयो, चर्च चाहिँ अन्तिमको दिन जानु पर्यो है। सुरुमा प्रभुभोज हुन्छ, बिचमा यो पैसाको कुरा गर्छन्, अन्तिममा एक दिन गइदिए जसो गर्ने, कुरै सिद्धो भनेर अब ओटी गर्ने भनेर पैसा कमाउने भनेर चर्च जानै छोडेर तपाईँको ओटी गर्न गएको। त्यस पछाडि के भयो, जाडोको समय थियो। म्यानेजरले के भन्यो, फोरम्यान आज तैँ आफैले यो ग्राइन्डरको त्यो मार्बलको डिल बनाउनु पर्ने, बनाउन गएँ म। त्यो ग्राइन्डर समाएर तपाईँको एक सनका के मात्रै लगाएको थिएँ, यहाँबाट सरै लाएर यहाँदेखि यहाँसम्म चिरो हेर्नुहोस् हात। इलिगल मान्छे अहिलेसम्म अम्ला बाङ्गो छ, ट्याप्पा समातेर म घुँडा टेकेर बसेँ। किन चर्चलाई पहिलो प्राथमिकता दिएन, म ओटीमा लागेँ नि त। अनि त्यसो भन्दा विदेशमा आएर कसैले धर्मकर्म गर्ने हो, कसैले राजनीति त ओटी गरेर पैसा पो कमाउने हो भने त हो भनेर म पनि चर्च आउन छोडेर काममा गएको। अम्लो च्याट्ट काटो, खल्तीमा 100 रिङ्गेट मात्रै छ। अब मलाई जुन पायो त्यो हस्पिटलमा जाँदा त फेरि पक्रेर लाने। अनि अर्कोले भनौँ ल एउटा क्लिनिकमा जाउँ, प्राइभेट क्लिनिकमा। उसलाई भने भाइ तिमीसँग पैसा छ? उसले भन 300 रुपियाँ पैसा छ। म गएँ, गएको त्यो मेडिकलमा लुकेर भित्र छिरेँ। अनि तर डक्टरले भनौँ तपाईँले यहाँ टाँका लाउनु भएन भने त यो अम्लो फुट्छ भनौँ, किनभने त्यो बिट मोटो भएको कारणले गर्दा मेरो त मासु सर्र लगिहाल्यो, मासु जति गइहाल्यो जोडिने सम्भावनै भन हुन्छ भने। त्यहाँबाट भित्र बेडमा गएर सुतेको, टाँका लाउनलाई तपाईँको हो 400 रुपियाँ लाग्छ भनेको, मसँग 100 थियो, साथीसँग 300 रुपियाँ थियो। टाँका लाएर बाहिर आउँदा त खल्तीमा भएको 100 रुपियाँ पनि पो छैन हेर्नुहोस्। त्यो बेडमा सुतेको कहाँ झरो, भित्र फर्केर छैन। 50 रुपियाँ कमाउनु गएको, 400 रुपियाँ ऋण लाग्यो। अनि पछि के गर्ने थाहा छ मैले, अब अम्लाले काम गर्नु यत्रो सुन्निहाल्यो। अनि आधा माना तपाईँको सितारा किने, आधा माना सितारा किने, श्रीमतीलाई नेपाल पठाउनलाई एउटा ब्लु कलरको साडी किनेको थियो। अनि त्यो साडीमा उसकै नाम बुट्टा भएर बसेँ एक महिनासम्म। कुरा बुझ्नुहोस् है प्रियहरू, अहिलेसम्म त्यो साडी छ, अहिलेसम्म त्यो साडी छ, गुरामै छ। अर्को काम नहुने साडीमा बुट्टा भर्ने। भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ। जब तपाईँ र म परमेश्वरलाई पहिलो स्थानबाट हेर्दैनौँ नि, जब तपाईँको र मेरो रुपियाँ पैसाले परमेश्वरलाई आदर गर्दैनौँ नि, हाम्रो पनि आदर त्यस्तै हुन्छ। पास्टर बालाई खुसी बनाउन दिनुहोस् भनेको होइन, परमेश्वरलाई आदर गर्नलाई पैसा दिनुहोस्, तपाईँको आदर फर्केर आउनेछ। आमेन। जिन्दगीमा दिन धेरै रहर लाग्ने। लकडाउनको बेला एउटा जग्गा किने, चारजना मिलेर हामीले चर्चलाई जग्गा खोज्न गयो, थोरै लगानी गरिराख्ने भनेर हिँडेको, जग्गा आइलाग्यो तपाईँको 5 रोपनी 5 आना, पैसा कोहीसँग नभएको, जग्गा उसले बेच्नुपर्ने, परमेश्वरको लागि खोजेर हिँड्ने त्यस्तो हुन्छ। त्यहाँबाट गयौँ, त्यो मान्छेले जग्गा नबेची हुने रहेछ, उसको पनि छोराको बिहा रहेछ।
भाउ घटेर पाइयो, 5 रोपनी 5 आना जग्गा 4 जनाको नाममा किन्यौँ। उपवास बसेर 40 दिनको फास्टिङमा थियौँ। पास्टर आमासँग परमेश्वर बोल्नु भएको छ, परमेश्वरले त त्यो 4 आना जग्गा दे, त्योबाट 4 आना जग्गा दे, अब पैसा भएर किनेको पनि होइन फेरि। अनि भनिन् त्यसो भए चर्चलाई दिन्छु भनेर भन न त भने मैले यसै गरी। अनि हामीले फोन गरेर भन्यौँ, हामीलाई परमेश्वरले दिन्छु भन्नुभयो, हामीले रोप्यौँ है, यो हामीले रोप्यौँ। त्यो रोपेपछि के परमेश्वरलाई त्यो पाएको के काम छ त? छैन नि। हामीलाई नै काम छ त? छैन नि। तर परमेश्वरलाई थाहा थियो मेरा प्रियहरू। अनि परमेश्वरलाई हामीले जग्गा जमिनै दिएर रोपेर सुरु गरेको कारणले गर्दा परमेश्वरले नै हामीलाई 2 सालभित्र, कुनै समयमा हामीसँग काठमाडौँमा 4 आना जग्गा थिएन, परमेश्वरले हामीलाई काठमाडौँमै छठ्याउँ जग्गा दिनुभयो 2 वर्षभित्र। भनाइको मतलब जे रोपेर सुरु गरिन्छ त्यसैको कटनी पनि गरिन्छ। आमेन। अनि रुपियाँ पैसा पनि त्यही हो। हामी दुईजना जहाँ पुग्छौँ चर्चमा पैसा दिने कुरामा हामी श्रीमान श्रीमती कहिले पनि कम्प्रोमाइज हुँदैन। उसलाई दिन मलाई उसले दिइसक्छन्, मैले दिएँ, दिएँ, दिइसकेँ, सिद्धियो, हामीसँग होस् नहोस्। अहिले पनि मलाई यहाँ यस्तो मन लाग्दैछ, रोप्ने एउटा समय हुन्छ, हो कि होइन भन्नुहोस् त? सिजन सकेपछि रोपेर काम हुँदैन। यो मण्डलीमा अहिले भर्खर एसएलसी पास गरेको को हुनुहुन्छ? उहाँ सन्डे स्कुलको हो, एलिना हुनुहुन्छ? ठिक छ, मेरो भान्जी भएर मैले बोलाएको होइन। हुन्छ भान्जी अगाडि आउनुहोस् त। एसएलसी पढेर अब क्याम्पस पढ्नको लागि चाहिँ म थोरै बिउ रोप्न चाहन्छु। म चाहिँ धार्मिकताको लागि बिउ रोप्न चाहन्छु। ऊ पनि हो, ठिक छ। किनभने अघि पास्टरले अबको भविष्य नानीहरूको, त्यस कारणले उनीहरूले जुटाउँछन् कलेज भर्ना गर्न त केही फरक पर्दैन। त्यस कारणले पास्टर आमा अगाडि आउनुहोस्। हामी चाहिँ अब एसएलसी पास गरेका नानीहरूको लागि कलेजको लागि जे छ हामी रोपेर सुरु गर्न चाहन्छौँ। दिदी हजुर अगाडि आइदिनुहोस् पास्टर आमा। अनि म यो रोप्न चाहन्छौँ, हामी चाहिँ यो भेटी रोप्न चाहन्छौँ उहाँहरूलाई को लागि, कलेजको लागि हामीसँग भएको पैसा चाहिँ हामी रोप्न चाहन्छौँ। रोप्ने चाहिँ एउटा सिजन आउँछ, रोप्ने चाहिँ एउटा मौका आउँछ। रोप्ने किन मलाई थाहा थिएन मेरो भान्जीले नै गरेको भन्ने, भाइले जे भयो नि यी नानीहरू इन्जिनियर बनुन् केही बनुन्, हामीसँग भएको रुपियाँ पैसा हामी रोप्न चाहन्छौँ। तपाईँलाई कसैले रोप्न मन छ भने आमाको हातमा हालिदिनु, उहाँले राम्रो एउटा कलेज खोजेर नानीहरूलाई लानुहुन्छ। मलाई परमेश्वर बोलेर मलाई रोप्न मन लाग्यो, किन मैले मेरै चर्चमा पुर्याउँदिनँ थिएँ र यत्रो भेटी पुर्याउँथेँ नि म भर्खर समूहबाट आएको। कसैलाई रोप्न मन छ भने मेरो भान्जाले यो भाइलाई दिनुहोस् भनेको होइन, एससी पछाडिको कलेजको लागि शिक्षाको लागि कसैलाई रोप्न मन छ भने जति रुपियाँ छ त्यति रुपियाँ ल्याएर दिनुहोस्। 50 रुपियाँ ल्याएर रोपिनुहुन्छ, 5 रुपियाँ ल्याएर रोपिनुहुन्छ प्रभुको सामु। अनि तपाईँलाई थाहा हुन्छ तेरो भर्ना गर्ने बेला मैले पनि रोपेको थिएँ, नानी के गर्दैछस्, पढ्दैछस्, तपाईँलाई प्रार्थना गर्न मन लाग्छ। जहाँ तपाईँले धन लगानी गर्नुहुन्छ नि त्यहाँ तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, नभए तपाईँलाई मन लाग्दैन। जहाँ तपाईँले लगानी गर्नु तपाईँलाई त्यहाँ हेर्न मन लाग्छ। अहिले यहाँ सबैभन्दा यो चर्चको भित्तो फुट्यो भने रिस कसलाई उठ्छ थाहा छ? भुइँ गयो भने कसलाई रिस उठ्छ? बार भत्क्यो भने कसलाई रिस उठ्छ थाहा छ? पास्टर बाला भन्दा पास्टर आमालाई रिस उठ्छ, त्यो बार भत्क्यो, किन उसको त्यहाँ लगानी छ। जहाँ तपाईँको लगानी छ तपाईँलाई त्यहाँ माया लाग्छ। मेरा प्रियहरू लगानी गरिराख्नुहोस्। पास्टर आमाले नानीहरूले भर्ना गर्दा कपी किनिदिनुहुन्छ। अस्ति एउटा नानीको गएको 1 दर्जन कपी किनिदिएर फर्केर, मसँग केही थिएन, एटिएम इसिया मात्र। रोप्नुहोस्, केही फरक पर्दैन, रोपिराखिदिनुहोस्। के का लागि? मैले पास्टर आमाको लागि भनेको होइन, यो नानीहरूले क्याम्पसको लागि, कलेजको लागि, आमेन, कलेज रोप्नुहोस्, शिक्षाको लागि रोप्नुहोस्, शिक्षाको लागि रोपिराखिदिनुहोस्। अनि पास्टर आमाले गएर कतै कलेज खोजेर भर्ना गरिदिनुहुन्छ। यी सन्डे स्कुलको मिस रहेछन्, परमेश्वरलाई धन्यवाद होस्। यी क्यामेराम्यान रहेछन्, हेर्नुहोस् यिनले के गर्छन्, बच्चा बनाउँछन्, यिनले सबै राम्रो राम्रो कुरा भिडियो बनाएर फिल्म बनाउँछन्। यिनले के गर्छन्, एक दिन जर्नलिस्ट पास गर्नेछन्। अहिले सबैभन्दा भिडियो खत्तम लासी बनाएर भाँड विधि बनाएको छन्। यिनले परमेश्वरको भिडियो बनाउँदो रहेछन्। यिनले सन्डे स्कुल पढाउँ। रोप्नुहोस्, रोप्नुहोस्, गाडी भाडा नहोस्, रोपेर जानुहोस्। तपाईँलाई त्यो खलासीले पनि तपाईँलाई छुट दिन्छ। रोप्नुहोस्, रोप्नुहोस्।
रोप्नुहोस्। मैले पास्टरनी आमा गएर कलेजको फी तिर्नुहुन्छ, पास्टरनी आमा गएर रोप्नुहोस्। असार र साउन पछाडि वैशाखमा गएर खेत रोप्छु भनेर हुन्छ कि हुन्छ?
हुँदैन, हुँदैन।
सिजन पछि रोप्छु भनेर हुन्छ? नानी। त्यस कारणले गर्दा मेरा प्रियहरू, म तपाईँलाई धन्यवाद दिन्छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामीले कलेजको लागि रोपेको छौँ। पास्टर आमाले तिमीहरूको कलेजमा व्यवस्थापन जे छ प्रार्थना गरेर तिमीहरूलाई दिनुहुनेछ। ल हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। जब तपाईँले र मैले रोप्न सिक्छौँ, दिन सिक्छौँ, हामी आफै आशिषित मान्छे बन्नेछौँ। प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् र बाँकी समय पास्टर बाबालाई दिन चाहन्छु र म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।